अब आइजिपीलाई म सुताउँछु, आइजिपीलाई सिद्ध्याउँछु, आइजिपीलाई जेल हाल्छु भनेर लागि परेका खगेन्द्र सुनार त अहिले पछिल्लो समयमा आफै जेल जाने जस्तो स्थिति पो बन्दैछ त। पार्टीले पनि कारवाही गर्दैछ भन्ने कुरा आछ। रवि लामिछानेले अब खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्दैछ अरे आइजिपीमाथि किन त्यस्तो खालको व्यवहार गर्यो भनेर। के हुँदैछ? खगेन्द्र सुनार साँच्चीकै अब सकिँदैछन् त, जेल जाँदैछन् त? आइजिपीमाथिको दुश्मनी खगेन्द्र सुनारलाई महँगै परेको हो त अब?
कति महँगो, यसको मूल्य चुकाउनै नसक्ने भए। यस्तो लाग्छ कि नेपाल प्रहरी रूपी पहरोमा कुइनो ठोक्दाखेरि उनकै कुइनो धुजा धुजा चकनाचुर भयो। तपाईँलाई एउटा कुरो म याद दिलाउँछु, नेपाल प्रहरी व्यक्ति मात्रै, आइजी भनेको व्यक्ति मात्रै होइन, उहाँ नेपाल प्रहरीको सर्वोच्च कमान्डर मात्रै होइन कि उहाँ एउटा इन्स्टिट्युसन हो, संस्था हो। उहाँले व्यक्तिगत रूपमा नेपाल प्रहरीलाई भन्नुभयो, गृह सचिवज्यूलाई भन्नुभयो, पूर्व गृहमन्त्रीलाई भन्नुभयो। राजनीति गर्ने मान्छेहरू आफै प्रतिवाद गर्छन्, उनीहरूको आफ्नो कुरा होला। तर जहाँसम्म गृह सचिव र आइजी साहबलाई, अझ स्पेसली आइजी दानबहादुर कार्कीज्यू, जसको वर्दी अहिले पनि कुनै भ्रष्टाचारको छिटाले दाग लागेको छैन भन्ने मानिन्छ, विश्वास गरिन्छ, उहाँलाई खुलेआम भ्रष्ट भन्न मिल्ने गरी 3 करोड रुपियाँ चाहिँ तपाईँको घरबाट चोरी भयो भनेर अफवाह फैलाए।
छैन। हो।
अब यो त्यतिखेर यो कुरा आएको छ जतिखेर घटना र विचार लगायतका पत्रिकाहरूमा यो सरकारले चाहिँ आइजी साहब दानबहादुर कार्कीज्यू, त्यसपछि पूर्व गृहमन्त्री ओम प्रकाश अर्याल र गृह सचिवलाई हटाउने तयारी छ भनेर न्युज आएको छ।
आरोप लगाए। गृह सचिव उस्तै परे जेलै हाल्ने तयारी छ भन्ने कुरा आइराखेको थियो।
सुन्नुहोस् है, यो न्युज आइरहेको बेला ठ्याक्कै यो कुरा खगेन्द्रजीले संसदीय समितिमा भन्नु भनेको जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिकारी बाख्रा हराउनु एकैचोटि भए जस्तै संयोग हो कि यो एउटा सिर्फ अफवाह वा हल्ला हो? अब यसको सत्यापन जाँच त होला, तर जेसुकै होस् ओम प्रकाश अर्यालजीको चाहिँ किस्सा यहाँ किन जोडिएछ भने त्यतिखेर हामीलाई पनि थाहा थियो, मिडियाबाजी पनि भएको थिए।
हो या एउटा प्लानबद्ध योजना हो?
उहाँले चाहिँ टेन्डर प्रक्रियाबाट वैधानिक रूपमा म्यादी प्रहरीको पोसाक खरिदको लागि बजेट छुट्याउनु पर्ने, त्यसलाई बजेट पठाउनु पर्नेमा भ्याइ नभ्याइ भयो, अब समय रहेन भनेर हतार हतार सिधै भुक्तानी गरेको भन्ने कुरा आएको छ।
ए।
त्यो मूलत अख्तियार दुरुपयोग भएको हुन सक्ने र त्यहाँ अरबौँ रुपियाँको खेल हो त्यो, त्यसमा करोडौँ करोड घोटाला भएको हुन सक्ने भनेर प्रहरीको म्यादी प्रहरीको पोसाक खरिदमा अरबौँ को खेल हुन्छ, त्यो अरबौँ रुपियाँको बजेट हुन्छ र त्यसमा करोडौँ करोडको घोटाला भएको हुन सक्ने आशंकामा अख्तियारले यसमा छानबिन गर्दैछ, मुद्दा दायर गर्दैछ भन्ने कुरो सुनियो। घटना र विचारमा यही न्युज आएको छ। त्यस्तै गरी आइजी साहबलाई चाहिँ यिनीहरूले हटाउने कारण पाएका छैनन्। यस्तै यस्तै खुद्रा मसिना अक्रम बक्रम के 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 कुरा गरेर लन्ठ्याङ मन्ठ्याङ कुरा गरेर उहाँलाई हटाएर अहिले मनोज कुमार शर्मा, के अरे मनोज केसी, इन्ट्रेस्टिङ के छ भने देशै मनोजमय हुने भयो।
ए।
मनोज कुमार शर्माज्यू सर्वोच्चको प्रधान न्यायाधीश, अर्को मनोज केसीजी जो सिआइबीको प्रमुख हुनुहुन्थ्यो र भनिन्छ रवि लामिछानेको निकै निकट, बालेन शाहजीसँग पनि उहाँले राम्रै खातिरदारी गर्नुभएको छ, उहाँलाई आइजी बनाउने अन्तिम तयारी छ। र खगेन्द्र चाहिँ एउटा निमित्त पात्र हुन्, शिखण्डी हुन्, उनलाई त्यहाँ बकबक गर्न लगाइएको र खास खेल चाहिँ सिंहदरबारकै हो। खास गरी भन्ने हो भने बालेन शाहसँग भेटेर आइसकेपछि उनले यत्रो शक्ति प्राप्त गरेर कराइरहेका छन् र अहिले सुदन गुरुङलाई पनि ठोकिरहेका छन् उनले, होइन?
त्यही त, खगेन्द्र सुनारले जुन आइजिपी माथि जुन आरोप लगाए त्यो निकै ठुलो आरोप हो, धेरै ठुलो र सङ्गीन आरोप पनि हो।
सङ्गीन आरोप।
यदि यो आरोप साँच्चीकै प्रमाणित हुन पुगेको खण्डमा प्रहरी सङ्गठनभित्र पनि भुइँचालो जानेवाला छ, यो सरकारमै तलमाथि हुने स्थिति पनि बन्न सक्छ। त्यत्रो आरोप लगाए खगेन्द्र सुनारले, अनि अहिले गृहमन्त्रीले चाहिँ फेरि आइजिपीको अहिले बचाउ गर्दैछन्। गृहमन्त्रीले त भन्दैछन् हाम्रो आइजिपी साहब, हाम्रो गृह सचिव सबैजनाले, प्रहरी सङ्गठनको सबै साथीभाइहरूले सरकारको स्पिरिट अनुसार नै काम गरिराख्नु भएको छ, अनावश्यक आरोप लगाएर हामी न्यायाधीश बन्न जरुरी छैन भनेर त सुदन गुरुङले भनिदिनु भइसक्यो।
खै अब मैले पाएको सूचना अनुसार झुटो होइन भने चलाख प्रहरी अफिसरहरूले चाहिँ के गर्ने हजुर, यो प्रहरीको जागिर भने यस्तै निष्ठुरी हुँदो रहेछ। हिजो देउबाजी केपीज्यू सबैलाई सलाम गरेकै हो, पछि यही हातले हतकडी लगाउन पुग्यो, त्यही बालकृष्ण खाँडलाई सलाम दिनौँ ठोक्थ्यौँ, पछि उनलाई नै मुद्दा लगाएर हामीले हतकडी लगायौँ हजुर, यो कस्तो निर्भय जागिर रहेछ, के गर्नु हजुर भन्दै अप्रत्यक्ष रूपमा या टिओबीको पनि फाइल छ हजुर, को को संलग्न छन्, को को जलाउन हिँडे, को को के गरे, सिंहदरबार कसले जलाए, बिआइसिसी हान्न को गयो, चारैतिर विद्यार्थीलाई मर्न कसले बाध्य बनाए, सबै अनुसन्धानको दायरामा छ हजुर।
राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब छ हजुर, हामीले एक दिन त अनुसन्धान गर्नै पर्छ हजुर। फेरि कुन कुन मन्त्रीले अस्वाभाविक रूपमा सम्पत्ति जोडेको पनि सुनियो हजुर, भोलि सिआइबीले त्यो पनि छानबिन गरेर हजुर के गर्ने भनेर अप्रत्यक्ष रूपमा उनलाई थ्रेट गरेको हुनाले उनी गलेको भनेर
ए पुलिसको अफिसरबाट गृहमन्त्री सुदन गुरुङलाई थ्रेट आयो,
रे है। अब मलाई थाहा छैन, यो नहुन पनि सक्छ हुन पनि सक्छ, मसँग यसलाई साबित गर्ने कुनै त्यस्तो तथ्य त यही होला, तर प्रमाण चाहिँ मसँग छैन।
तथ्य प्रमाण छैन। अह
प्रमाण अब हुने कुरा पनि भएन। अब कतै उनी पहिला अलिकति दबङ जस्तो देखिन्थे, अहिले अलि लत्रिएको गलेको जस्तो अवस्थामा देखिनुको पछाडिको कारण त यो होइन, किनभने उनले पनि छिट्टै महसुस गरे होलान् यो त नेपाल प्रहरी हो, नेपाल प्रहरीको आइजीलाई भोलि तलमाथि भयो भने समस्या पऱ्यो भने त प्रहरीले प्रोटेस्ट गर्छ भन्ने कुरो पनि सोचे होलान्।
अँ हो हो हो
एउटा संस्थाको साख गिर्न त दिँदैन। फेरि अहिले माहौल पनि आइजी साहबको पक्षमा छ। तपाईँले पब्लिक पल्स छाम्नुहोस्, खगेन्द्र सुनारलाई अत्याधिक मान्छेले आलोचना गरिरहेछन्, गाली गरिरहेछन् र आइजी साहबलाई धाप मारेका छन्।
छ छ छ अह
अब त्यहाँ हेर्नुहोस् है, अब त्यहाँ सवाल जवाफमा नेपाल प्रहरीको आइजी जो 1 लाख प्रहरीहरूको स्यालुट खानुहुन्छ है, अब आइजी भनेर त एकजना हुनुहुन्छ, यस्ता सांसद त गल्ली गल्लीमा तपाईँ सिंहदरबार वरिपरि हिँड्नु भने कुम ठोक्किने 3 जना मध्ये एकजना सांसदै हुन्छ, चिनिँदैन को हुन् को हुन्।
हो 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 अह
म तपाईँलाई एउटा उदाहरण दिन्छु, एकजना सिडिओ साहब भेट्न गएछन्, अब गरार गए, चिनेको त एकजना त थियो सिडिओले, एकजना सांसद चिड पठाएको, ल ल भाइ बहिनीहरू एकछिन तपाईँहरू जानु त, म मान्यज्यूसँग यहाँ चिया खान्छु कुरा गर्छु भनेर उनले भनेपछि, ए होइन नि उहाँहरू पनि मान्य हो भनेपछि, ओहो हजुर के गर्ने हजुर, यो अहिले चिनिँदै चिनिँदैन हजुर, ए हजुर पनि बसिबस्नुहोस् न, खाऊ चिया कफी, हजुर चिसो तातो के लिनुहुन्छ भनेर अब प्रशासक भनेर त बाटो हुन्छ, तुरुन्तै ट्याकल गरेछन्।
अह हो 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 अह
भनाइको मतलब गल्ली गल्लीमा सांसद छन्, कति मरिसके कति होलान् अहिलेसम्म। 46 पञ्चायतकालको कुरो छोड्नुहोस्, 46 साल पछिको सांसदहरू जीवित सांसदलाई ऊ यो चौरमा जम्मा गर्नुहोस्, या ठुलो चौर छ, यो चौरमा अट्दैनन्, कति हो कति हो।
अट्दैन अट्दैन हो
नेपालको राजनीति त सांसद र मन्त्री उत्पादन गर्ने कारखाना नै भयो।
अह
भनेपछि ती मध्ये एक हुन् खगेन्द्र सुनार। गृह सचिव वान एन्ड ओन्ली हुनुहुन्छ, गृहमन्त्रीभन्दा ठिक तलको पोजिसनमा, जसले आइजी साहबलाई फुली लगाउनुहुन्छ, त्यति शक्तिशाली पोजिसन।
हो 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 तल्लो
अब मैले पाएको सूचना झुटो होइन भने अब हिजो पनि वर्दीमा दाग नलागेको आइजी साहब इन्सपेक्टरमा क्याडेट हुँदैदेखि अत्यन्तै अनुशासित, प्रतिबद्ध र करुण हृदय भएको व्यक्ति, साहित्यिक हृदय भएको, आमा म के भन्ने फर्केर आएँ भन्ने हाम्रो गौतम बन्धुले गाउनुभएको छ गीत होइन, थानेश्वर गौतमले, त्यो गीतको लेखक पनि हो।
हुँदादेखि म त फर्केर आएँ गीत लेख्ने।
मैले त मेरो एउटा पुरानो भिडियो अहिले भाइरल गरिदिएछन्। उहाँ एसएसपी हुँदैदेखि उहाँले त्यो तामाङ र मगर समुदाय सडकमा आन्दोलनमा उठ्यो र भगवती पाण्डे विरुद्ध, भगवती पाण्डेको गलत बयान विरुद्ध जुरुक्कै आन्दोलित भएको बेला उहाँले सही तरिकाले त्यो केसलाई ह्यान्डल नगरेको भए त्यही बेलामा जातीय र साम्प्रदायिक दङ्गा हुन सक्थ्यो। हो, त्यस्तो ट्याक्टफुल, एकदमै इमान्दार प्लस क्षमताशील, इमान्दार मात्रै भएन, यो क्षमताशील भएको हुनाले अहिलेको राज्यले चाहँदा पनि उहाँलाई आइजीबाट नियुक्त गर्न रोक्न सकेन।
ए
उहाँ आफ्नो मेरिटको कारण, आफ्नो क्षमताको कारण, कसैको निगाह दया मायाले होइन, उहाँको नम्बरिङको कारण त्यहाँ हुनुहुन्छ। त्यो पदमा उहाँ किन हुनुहुन्छ भने त्यो पदको लागि उहाँ डिजर्भिङ क्यान्डिडेट हुनुहुन्थ्यो।
रिजर्भ अब अहिले
अब म तपाईँलाई भन्छु, उहाँलाई अहिले यो हिलो छ्याप्टोको पछाडि के हो भनेर यसो गृह प्रशासनका रिटायरमेन्ट लिएका प्रहरीहरू, रिटायर प्रशासकहरूसँग बुझ्दाखेरि घाइरो गहिरो सबैको एउटै कुरो के छ भने पुरानो दीपक भट्ट त जेलमा थुनिए, नयाँ बिचौलिया दीपक भट्ट जो प्रहरीको रासन खरिदमा हाबी हुन चाहन्छ, जो पोसाक खरिदमा, हतियार खरिदमा एजेन्टगिरी गर्न चाहन्छ र अरबपति बन्न चाहन्छ र त्यो काम मिलाइदिनेहरूलाई करोडपति बनाइदिन चाहन्छ, त्यो काम मिलाइदिन लबिङ गर्ने भने कोही सांसद हुन सक्छन्, कोही भूपू मन्त्री हुन सक्छन्, कोही मन्त्री हुन सक्छन्, कोही रासपाका नेता हुन सक्छन्, जो कोही हुन सक्छन्।
हो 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 अह
हो, त्यो नयाँ बिचौलियाले कुस्त कमिसन खाने गरी नयाँ दीपक भट्ट बन्ने गरी कुनै मारवाडी नै हुनसक्छ, कोही हुनसक्छ, उनले चाहिँ लबिङ गरेको।
ए
तर आइजी साहब र गृह सचिवले चाहिँ यत्रो समयसम्म त हामीले आफ्नो वर्दीमा, आफ्नो पोसाकमा दाग लाग्न दिएनौँ भने अब फेरि जाँदा जाँदै भविष्यमा अख्तियार धाउने गरी हामीले यो दायाँ बायाँ गर्नु हुँदैन, यिनीहरूले भनेका कुरा मान्नु हुँदैन भन्ने कुरो उहाँले निर्णय लिनुभयो भनिन्छ।
नखाई बस्यौँ।
यसको लागि चाहिँ सिंहदरबार आफै नै प्रोएक्टिभ भएको थियो। र अब अहिले त के छ, अहिलेको जमानामा पेमेन्ट भने सिङ्गापुरमा हुनसक्छ, नेपालमै गर्नुपर्छ भन्ने छैन।
ए ए हो हो हो।
त्यसकारण त्यो कुरोको सपना तुइएपछि खास गरी आइजी साहबलाई भ्रष्ट साबित गर्ने गरी, हटाउन मिल्ने गरी, होइन, उहाँलाई बदनाम गर्ने गरी यसरी धुवाधार दुष्प्रचार गरिएको भन्ने कुरा आएको छ। जुनेलो पड्किए चाहिँ पड्किएका छन्, पटङ टक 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 कहाँबाट बोल्या हुन्, मुखबाट बोल्या हुन् कि तलबाट बोल्या हुन् ठ्यान छैन। तर एउटा कुरा म तपाईँलाई भन्छु, उहाँले के के सङ्गीन आरोप लगाउनु भयो, सुन्नै नसकिने गरी एउटा आरोप लगाउनु भयो। म भन्छु तपाईँले आरोप त लगाउनु भयो, अब पुष्टि गर्नुहोस्, प्रमाण दिनुहोस्। तपाईँले के भन्नुभयो? नेपाल प्रहरीको आइजिपी दानबहादुर कार्कीजीको घरबाट 3 करोड रुपियाँ चोरी भयो। त्यतिमा मात्रै उहाँ सीमित हुनु भएन। चोरहरूलाई चाहिँ अहिले तपाईँहरूले विशेष ब्युरोमा थुनेर राख्नु भएको छ र चरम यातना दिनुभएको छ।
हो हो, त्यो भने खगेन्द्र सुनारले।
अब भिडियोमा देखिरहनु भएको छ त, सबै कुरा छताछुल्ल छ, भाइरल छ यत्र तत्र सर्वत्र।
देखिन्छ देखिन्छ, हो छ छ।
अब यसो गर्नु पर्यो कि खगेन्द्र सुनारजी, तपाईँले यो कुरा पत्रकार सम्मेलन गरेर प्रमाण दिनुभयो भए त आइजी साहबले तत्काल राजीनामा गर्नुपर्ने अवस्था आउँथ्यो।
आउँथ्यो आउँथ्यो।
तपाईँले गफ लगाउनु भयो, अब तपाईँले भनिदिनु पर्यो 3 करोड कहिले चोरी भयो, 3 करोड आलमारीबाट चोरी भयो कि त्यहाँ लकर थियो कि उहाँको घर कहाँ हो, कहिले चोरी भयो, कुन समयमा चोरी भयो, सब थाहा होला नि त तपाईँलाई। त्यो किन तपाईँले सूचना लुकाउनु भयो? अनि अर्को कुरो, चोर्नीहरूलाई अहिले चरम यातना सहित विशेष ब्युरोमा राख्या भन्नुहुन्छ। खै मलाई त पुलिसको विशेष ब्युरो हुन्छ भन्ने थाहा छैन। मैले बुझेको भनेको नेपाल प्रहरीको हेडक्वार्टर छ, विभिन्न परिसरहरू छ होइन, अनि रानी पोखरी छ उपत्यका, त्यसपछि परिसर जिल्ला परिसरहरू छ, अनि central investigation bureau of police छ, साइबर छ, लागु औषध छ।
सिआइबी छ, साइबर ब्युरो छ,
अब त्यसपछि अब प्रहरीको भनेको यही हो, central investigation of bureau, central investigation bureau of police CIB, जसले अब अनुसन्धान गर्छ। त्यसपछि साइबर भयो, यिनै हो।
साइबर ब्युरो।
विशेष ब्युरो भनेको चाहिँ के रहेछ यो बताइदिनु पर्यो। मैले त त्यो देख्या बुझ्या चिन्या छैन। अनि कसलाई यातना दिएको छ, यो त गम्भीर विषय हो नि।
हो हो हो।
21st सेन्चुरीका कस्टडीहरू यातना गृह होइन सुधार गृह हुनुपर्छ। मानवाधिकारको उल्लङ्घन हुने गरी थर्ड डिग्री टर्चर दिएर कुन कुन चोरलाई राखिएछ।
ए
अनि अहिले तपाईँलाई एउटा कुरो भन्छु, अब मानौ तपाईँको घरमा चोरी भयो भनेर कुनै रामप्रसाद भन्ने मान्छेले भन्यो, गोकर्ण भाइको घरमा चोरी भयो।
भनिदियो,
अब गोकर्ण भाइ भन्नुहुन्छ होइन होइन मेरो घरमा सुको चोरी भएको छैन।
मेरो घरमा चोरी नै भएको छैन।
अब तपाईँ होइन होइन भन्नुहुन्छ, हेर्नुहोस् है।
अह
अब उहाँ अर्को रामप्रसादले भनिरहेछ कहाँ नहुनु, चोरी भएकै हो, 3 करोड आफैले देखाए जस्तो गर्नुहुन्छ भने।
अह अह
अब यहाँ दुईवटा कुरा आउँछ कि या त त्यो रामप्रसाद भन्ने आफैले चोर्नु पर्यो तपाईँको घर, अनि उसलाई थाहा हुने भयो, हो कि न, सूचनै लुकाएको छ तपाईँले भने पनि।
अँ अह अह
या त रामप्रसादको साथीले चोर्छ अथवा रामप्रसादले खटाएको मान्छेले चोर्नु पर्यो, ल गएर त्यहाँ चोर है, त्यहाँ करोडौँ रुपियाँ छ, त्यहाँ चोर, सुन चाँदी हिरा जवाहरात जे जे छ त्यहाँ भण्डारबाट उठा भन्नु पर्यो।
अह
या त ऊ आफैले चोर्नु पर्यो अथवा उसले चोरहरूको नेतृत्व गरेर चोर खटाउनु पर्यो आफू सरदार बनेर, उसको साथी वा उसले खटाएका कारिन्दाहरूले चोर्नु पर्यो, या त उसको आफन्तले चोर र पक्राउ खाएको हुनु पर्यो।
हो हो हो।
त्यो रामप्रसाद भन्नेको आफन्तले पक्राउ गरेर यदि ऊ गोप्य रूपमा पक्राउ परेको छ भने पनि, चोरेको छ, चोरीपछि पक्राउ पर्यो भने पनि त्यो रामप्रसादलाई थाहा भइहाल्छ।
अह
या त उसको परम मित्रले चोरेको हुनु पर्यो, त्यो कुरा उसलाई थाहा हुनु पर्यो।
त्यो बाहेक अरू अप्सन हुँदैन।
योभन्दा अरू कुनै अप्सन हुनै सक्दैन। अनि गजबको कुरा के भने आइजी साहबको निवास भने कहाँ छ थाहा छ? हजारौँ हजार प्रहरीले पहरा दिएको प्रहरी हेडक्वार्टरभित्र उहाँको निवास छ। अब तपाईँ कल्पना गर्नु, त्यहाँ चोर पुग्ने कुरा त के, चोरले खटाएको एउटा बिरालो पनि त्यहाँभित्र गएर न्याउ गर्न सक्दैन।
अह
तुरन्त प्रहरीलाई शङ्का लगाएर यो तालिम प्राप्त बिरालो हो कि क्या हो भनेर कराबझ्याप बनाउँछन्।
अह
त्यहाँ चरो मुसो बिरालो परेवा केही जान सक्दैन।
अह
त्यहाँको जासुसी डिभाइस यति तगडा छ कि त्यो गेटभित्रबाट छिर्नै सक्नुहुन्न। कुनै दिन तपाईँ मौका मिलेछ भने आइजी साहबसँग इन्टरभ्यू गर्न जानुहोस् न हेडक्वार्टर, तपाईँ इन्टरभ्यू लिनु यही विषयमा, तपाईँलाई थाहा भइहाल्छ। तपाईँ अहिलेसम्म आइजी निवासमा त जानुभएको छैन होला, प्रहरी प्रधान कार्यालयमा जानुभयो होला। आइजी निवास भनेको प्रहरी प्रधान कार्यालयको कम्पाउन्डभित्र छ। अब तपाईँ कल्पना गर्नुहुन्छ त्यहाँ चोरी भयो, पागल छन् मान्छे, मान्छेलाई बेवकुफ बनाउने।
ए अह
अनि अर्को कुरो, अब त्यस कारणले त्यहाँ चोरी हुने परिकल्पनै गर्न सकिँदैन, यो हाइपोथेटिकल कुरो हो। अब यो भन्न खोजेको के हो भने नेपाल प्रहरीको आइजी साहब भने विनोद कुमार चौधरीको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। अनि अर्को कुरा, अहिलेको समयमा 3 करोड कसैले कुनै ठुलै व्यापारीले घरमा राख्छ भने पनि त्यो ब्याङ्किङ प्रणालीभन्दा बाहिर ट्याक्स नतिरेको कालो धन हुनसक्छ, घुसखोरीको धन हुनसक्छ।
होइन होइन, घरमा राख्दैन।
उहाँले भन्न खोजेको कुरो चाहिँ के होला भने यो घुस खाएर अकुत हो।
घुस खाएर कमाए पैसा त्यहाँ राखेको थियो, चोरी भयो भन्न खोज्या हो।
अब उहाँले पूर्व आइजिपी, सशस्त्र प्रहरीको पूर्व आइजिपी राजु अर्यालको पनि नाम लिनुभएको छ र ओम प्रकाश अर्यालजीको पनि नाम लिनुभएको छ।
हो हो,
त्यसकारणले यो कहीँ न कहीँ सुनियोजित षड्यन्त्र अन्तर्गत बदनाम गराउने, त्यसपछि पदबाट अपदस्थ गराउने यो षड्यन्त्र हुन सक्छ।
राजीनामा गराउने। अब यतिखेर
म आइजी साहबलाई भन्न चाहन्छु, सकल प्रहरीलाई भन्न चाहन्छु, आफ्नो स्ट्यामिना दह्रो राख्नुहोस्। तपाईँ भनेको एउटा कम्पिटेन्ट प्रहरी अफिसर हो र तपाईँले झुक्नु हुँदैन र तपाईँ आफ्नो कर्तव्यनिष्ठ सत्य सेवा सुरक्षणमको मन्त्र जपेर अगाडि बढ्ने व्यक्ति हो। अपराध र भ्रष्टाचार विरुद्ध zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता राख्नुहोस् आइजी साहब।
अब रवि लामिछानेले खगेन्द्र सुनारलाई पार्टीबाट हटाउँदैछ, पार्टीबाट कारवाही गर्दैछ, सांसद पदै निलम्बन गर्दैछ भन्ने कुरा आछ। आइजिपीसँग जुन व्यवहार गरे खगेन्द्र सुनारले, त्यसपछि रवि लामिछाने रिसले चुर भएर अब खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्दैछ। स्पष्टीकरण चित्त बुझ्दो नआए खगेन्द्र सुनारलाई पार्टीबाट निकाल्नेदेखि सांसद पदै निलम्बन गर्नेसम्मको तयारी भइरहेछ भन्ने कुरा आछ। खगेन्द्र सुनारको जिन्दगी त अब धरापमा पर्यो त के हो कुरो?
त्यो गरे त राम्रै हुन्थ्यो, तर के हुन्छ भने नि उस्तै उस्तै प्रवृत्तिका मान्छेले एकले अर्कालाई कारवाही गर्न सक्दैनन्।
आइसक्यो कुरो कारवाही गर्ने भनेर।
होइन, त्यो कुरो त मिडियाबाजी भएर आयो, किनभने रवि लामिछाने र खगेन्द्र सुनार दुवै कमजोरीले घेरिएका मान्छे हुन्। अब उनी मन्त्रीमण्डलमा भए पद बर्खास्त हुन्थे, अब त्यो गर्नै परेन नि। खगेन्द्र सुनारको बारेमा नेपाल प्रहरीले र अदालतले सिरियसली अनुसन्धान गर्यो भने यिनको मामा घर जाने दिन धेरै नआउन सक्छ नि, कसरी भन्नु न।
ए खगेन्द्र सुनार जेल जान सक्छन् अब?
अरे तपाईँको उनका 3टा मुद्दाहरू विचाराधीन छन्, त्यो मुद्दामा अदालतले प्रोएक्टिभ भएर फैसला दियो भने नि विचाराधीन मुद्दा धरौटी मात्रै खोलेको छ।
छन् छन्, त्यो त छन्। धरौटीमा छुटिया मुद्दा हो।
सुर्खेतमा 2टा मुद्दा छ उनको। सुर्खेतको अञ्चल अस्पतालमा गएर उनले त्यहाँ स्वास्थ्य कर्मीलाई धम्काएका र हातपात गरेको विषयमा उनलाई मुद्दा छ अदालतमा त्यहाँ हो।
दुईटा त मानहानिकै मुद्दा छ खगेन्द्र सुनारसँग।
अनि त्यसपछि यहाँ मनिषा गौतमलाई तथा नाम भनेको हुनाले काभ्रेकी चेली उनको उजुरीको आधारमै त्यो मुद्दा विचाराधीन रहेको र त्यतिखेर धरौटी पनि खुल्याएको थिएन। त्यही कारणले सुशीला कार्कीको क्याबिनेटमा हुन नसकेका मन्त्री हुनु नि, मन्त्री बन्न ठिक्क परिसकेका थिए, त्यो कुरा तपाईँलाई थाहा होला हो।
ए हो, कोर्ट लगाइसकेको थियो हो।
भनेपछि खगेन्द्र सुनार आफै सिसाको घरमा बसेर अर्काको घरमा सिसाको पत्थर फ्याँकिरहेका छन्, ढुङ्गा हानिरहेका छन्। त्यसकारण यिनले धेरै चुदुरबुदुर गर्नु हुँदैन।
त्यस कारणले रवि लामिछानेले कारवाही गर्न सक्छन् त खगेन्द्रलाई?
रविले चाहिँ किन गर्न मुस्किल छ भने एउटा कुरो रवि लामिछानेका धेरै काण्डहरू उनलाई थाहा छ, रवि लामिछानेले अहिले गरेको चलखेल थाहा छ, गरे भने राम्रै हो, तर नसिहतसम्म दिन सक्छन्, नाटक गर्न सक्छन् कि हामीले सचेत गरायौँ आदि इत्यादि भनेर।
तपाईँले भने जस्तै अब
तर उनलाई पार्टीले कारवाही गरे पनि नगरे पनि यो उनको लागि बहुत महँगो पर्छ, किनभने प्रशासक त्यो कुर्सीमा रहिरहन्छन्, सांसद मन्त्री भने 2 दिनका पाहुना हुन्।
त्यही त तपाईँले भने जस्तै यदि बालेन र रविको ट्याकल हो यो भने सिंहदरबारभित्रकै लडाइँ हो, देख्न खगेन्द्र र आइजिपी जस्तो देखिए पनि यो सिंहदरबारभित्रकै लडाइँ हो, त्यो हो भनेदेखि त आइजिपीप्रति त रवि लामिछाने हुने भयो, खगेन्द्र र बालेनको मान्छे हो भनिसकेपछि त अनि बालेनलाई जसले आक्रमण गर्न सक्छ त्यसलाई त कारवाही गर्छ नि रविले।
प्रक्सी वार हो। अहिलेको आइजिपी दानबहादुर कार्कीजीलाई म डिएसपी हुँदैदेखि राम्रोसँग चिन्दछु। Is very talented र क्रिएटिभ व्यक्ति हो। उहाँ साह्रै संवेदनशील र रचनात्मक व्यक्तित्व हो। सायद उहाँ रिटायरमेन्ट पछि पनि टायर्ड हुनुहुन्न, उहाँको बाँकी जीवनहरू अहिले सर्वेन्द्र खनालज्यूको जस्तै सक्रिय रहनेछ। उहाँमाथि जुन लान्छना लगाइयो यो राष्ट्रिय लज्जा हो। जेनजी आन्दोलनपछि यसै पनि प्रहरीको मनोबल लत्रिएको छ।
हो हो हो।
कस्ता कस्ता भुरे टाकुरे मान्छेलाई हजुर मान्यज्यू भन्नु परेको छ, कस्तालाई मन्त्रीको रूपमा स्वीकार गर्नु परेको छ। यस बेला प्रहरीको मनोबल उठाउनु पर्थ्यो, तर उनले गिराउने काम गरे। अरे भाइ, अब यो राज्यको गाई जात्रा त काहीँ नभएको जात्रा हाँडी गाउँमा देखिरहनु भएको छ। त्यसकारण खगेन्द्र सुनार आफ्नो कर्मको फल त भोग्छन्। तपाईँलाई भन्छु, भुलुक्क उम्रिएको दुध के हुन्छ?
पोखिन्छ।
पोखिन्छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भन्ने त थाहै छ।
हो हो हो।
अब त्यो के के नभएको जस्तो सांसद भएको भगवानै भएको सोच्न थालेछन्। तर याद गर्नुहोला, बडे बडे बादशाहहरू घोडाबाट लडेका छन्। सेरो फेरो सबै मेरो, आकाशै बाँधौँ कि पातालै बाँधौँ भन्ने व्यक्ति तीन त्रिलोक 14 भुवनमा म जतिको नामुद, म जतिको पावरफुल कोही छैन भन्ने पनि लत्रक्क नुन खाएको कुखुरा जस्तो झोक्रिएर को आइदिएला मेरो घरमा एक कप चिया खाँदै मेरो अतीतका कथा सुन्न भनेर नोस्टाल्जिक भएको थुप्रो त्यस्ता सांसद झ्याउरे मन्त्री मैले देखेको छु।
हो अब हो, अब यो शेरबहादुर देउवालाई कहिले जेल हाल्ने तयारी गरेर रहेछ यो सरकारले, के सूचना पाउनुभयो?
कुरा यस्तो हो, तपाईँलाई म के भन्छु भने शेरबहादुर देउवा लडतर तयारी गरेर आएका छैनन्। अब उनी बोल्दाखेरि भनेर यसरी बोल्छन्, तर उनी साह्रै होसियार र क्यालकुलेटिभ व्यक्ति हुन्। उनी देख्दा प्रस्तुतिमा जति होस्याङ्गे देखिन्छन्, भित्र त्यत्तिकै होसियार र इन्फर्मेटिभ छन्। मलाई लाग्छ मैले तपाईँको प्रिभियस इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यसको सङ्केतहरू अहिले देखिँदै गएको छ। रवि लामिछानेको च्यानलबाट विश्वस्त सूचना नपाइकन उनी आएका छैनन्। त उनी आए त्यसको एउटा सकारात्मक पक्ष हेर्नु न हामी।
होइन, शेरबहादुर देउवा आउनु बित्तिकै उहाँले हिजो अस्ति मात्रै पनि भन्नुभएको छ, अदालतले न्याय दिएको भएर म आएको हुँ नेपाल भनेर भन्नुभएको छ। अर्थात् अदालतले उहाँलाई पक्राउ नगर्नु भनेको भएर उहाँ नेपाल आउनु भएको चाहिँ हो, तर त्यो चाहिँ हो।
त्यो चाहिँ उहाँको लागि हो,
तर योभन्दा अघिल्लो अलिक केही दिन अगाडि, केही महिना अगाडि शेरबहादुर देउवाको बुढाबुढी आर्जु राणालाई र शेरबहादुर देउवालाई इन्टरपोल लाएर नेपाल झिकाउने भनेर सुदन गुरुङले कुरा गरेका थिए। बालेन सरकारले त्यही अनुसारले तयारी गरेका थिए। अब आफ्नो इज्जत जोगाउनको लागि, नैतिकता कायम गर्नको लागि भए पनि शेरबहादुर देउवालाई 2 दिन नै किन नहोस्, यो सरकारले त समातेर जेलमा त हाल्नुपर्ने हो नि। बरु 2 दिनपछि अदालतले छोडिदियो भनेपछि छोडिदिनु पर्ला, किनभने यो त एउटा सरकारको इज्जत नैतिकताको कुरा पनि त आउँछ नि यहाँ त,
होइन? पत्रकार भएर आग्रह राख्नु हुँदैन। तपाईँ होइन सुन्नु न ए बाबा, त्यसरी पत्रकारले प्रेजुडियस गर्नु हुँदैन।
होइन? यदि सरकारले आफ्नो इज्जत जोगाउनु छ भने।
जेल हालोस् या नहालोस्, तपाईँले एकदम साक्षी भावमा, तटस्थ भावमा, न्युट्रल गियरमा बसेर यो घटनालाई पर्यवेक्षण गर्नुपर्छ। एनिवे, तपाईँले अलिकति छिद्रान्वेषण गर्न खोज्नुभयो। म एउटै कुरो भन्छु, गगन थापाको हिजोको फेस तपाईँले रिडिङ गर्नु। गगन थापालाई फरक पार्टी र फरक विचारको भए पनि आफ्नो भाइसरह स्नेह र माया गर्ने घनश्याम भूषाल प्रखर वक्ता, उहाँले गगन थापालाई नै साक्षी राखेर एउटा कुरो भन्नुभयो।
हो।
भिडियो भाइरल छ, जनआस्था न्युजले पनि त्यो भिडियो राखेको छ। सायद अब काङ्ग्रेसको आधिकारिकता चाहिँ शेरबहादुर देउवाले टप्काउँछन् होला, उनी नै आधिकारिक हुन्छन् होला भन्ने हामीले बुझेका छौँ भने घनश्याम भूषालजी पार्टीको सिनियर नेता, मन्त्री भइसकेका मान्छे, उनीसँग धेरै इन्फर्मेसन छ। मैले तपाईँलाई बारम्बार के भनेको छु भने देउवा आत्मघाती गोल गर्न नेपाल आएका होइनन्। तर एउटा सकारात्मक भागमा हेरिदिनु न, यहाँ खालि तपाईँले एउटा गिलास आयो, हामीले त्यसलाई चाहिँ आधी पानी भरिएको गिलास भनिदिउँ के, आधी खाली गिलास भनेर नेगेटिभिटी, नेगेटिभ भाइब्स किन फैलाउने? म के भन्छु भने शेरबहादुर देउवाको नेपाल भिजिटको एउटा पोजिटिभ भाइब्स चाहिँ के हो भने मर्नैको लागि भने पनि त आखिर नेपाल आए, उनी 84 वर्षको भए।
नेपाल आए
अब अदालतले पनि 84 वर्ष पुगेको मान्छेलाई कि त बलात्कारै गर्नु पर्यो, कि उनले ड्रग्सको कारोबार गर्नु पर्यो, कि मान्छे मार्नु पर्यो।
जेलमा नराख्न सक्छ, हत्या नै गर्नु पर्यो कि?
होइन भने उनलाई सुविधा दिन्छ, उनलाई जेल बाहिर बसेर केस लड्ने। अहिले गोविन्दराज जोशीले त्यही सहुलियत लिएका हुन् होइन, 80 वर्ष पुगिसकेपछि उनले जेलमा बस्नु पर्दैन। गोविन्द जोशी पनि 3 साल कतितिरको हुन्, उनले त्यही सहुलियत लिएको भन्ने मैले सुनेको छु। भनेपछि उनले त सफाइ नै पाएका अरे, के के भयो त्यो मलाई थाहा छैन, त्यो आउटडेटेड विषय हो। मलाई लाग्छ एउटा कुरो त नेपालको जेलमा उनलाई राखिने छैन भन्ने बुझेरै उनी आए। दोस्रो, अब जेनजी विभाजित भइसके, अब यिनीहरूको शरीरमा पनि भ्रष्टाचारको दाग लाग्यो, अब यिनीहरू फेरि जेनजी भएर उनले विश्वास गरे त यो बालेनवाला अथवा रविवाला रासपावाला जेनजी भन्दा पनि गगनवाला जेनजीले गएर प्रहार गरौँ, अब त्यो अवस्था छैन भन्ने बुझे। तेस्रो, मित्र राष्ट्र चाइनाले उनलाई लगभग एक्जाइल दिएको थियो, शरण दिएको थियो, उनलाई के कमी थियो? मित्र राष्ट्र चाइनाले उनलाई 5 स्टारको जीवन त्यहाँ दिन्थ्यो, किनभने उनले त स्टेट पार्टनरसिप प्रोग्राम SPP जो नेपालमा अमेरिकी सेना भित्रिन सक्थ्यो त्यो पास नगरेको सजाय भोगेका हुन् नि त।
पास गरेका थिएन।
त्यसकारण चाइना उनी BRI कार्यान्वयन गर्न पनि प्रतिबद्ध थिए केपी शर्मा ओलीसँग मिलेर, त्यसकारण उनलाई नेपालमा आउन अवसर दिएको हो।
हो। अब शेरबहादुर देउवा नेपाल आउनु बित्तिकै, सुन्नु न, शेरबहादुर देउवा नेपाल आउनु बित्तिकै बालेन शाहलाई च्यालेन्ज त गरे, राजाले समेत नसकेको यिनीहरूले सक्छ, त्यही त गगन बालेन यिनीहरू जो जो विरोधी छ यिनीहरूलाई भने, राजाले त नसकेको यिनीहरूले सक्छ भनेर रिसाएर एउटा झोकिएर भने।
सुन्नुहोस् है, त्यो बालेन शाहलाई मात्रै होइन, गगनलाई पनि गरे हो।
फेरि हिजो त शेरबहादुर देउवाले म हिन्दू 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 भनेर त तीन चारचोटि दोहोऱ्याइ दोहोऱ्याइ भने। यो शेरबहादुर देउवाले गर्नु खोजेको के हो, उद्देश्य के हो? अस्ति राजाले त नसकेको यिनीहरूले सक्छ भनेर भन्नुको कारण के हो? अनि हिजो शेरबहादुर देउवा मच्ची मच्ची म हिन्दू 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 भन्नुको कारण चाहिँ के हो यो?
देउवाला मान्छेले सोझो भन्छन्, तर आवश्यक परेको बेला गगनभन्दा चौखण्ड बाटो चाहिँ शेरबहादुर हो। कागभन्दा कोइली बाटो, कोइलीभन्दा देउवा बाटो। यो कुरा तपाईँले थाहा पाउनुहोस्, किनभने त्यो बेलामा खुमबहादुर खड्का जस्ता, शैलजा जस्ता प्रतिस्पर्धी हुँदा तिनीहरूलाई सर्रक्क पन्साएर गिरिजाबाबुको मन जितेर 52 सालमा त्यतिखेर उनी 1999मा जन्मिएको, बाहिर विकिपिडियामा काहीँ 2 साल कोही काहीँ 3 साल आउँछ, तर त्यतिखेर उनी 51 वर्षको हुँदा प्राइम मिनिस्टर भएको मान्छे हुनु उनी, के अरे 52-53 वर्षको हुँदा भन्नाले गृहमन्त्री पनि टाइममै भए उनी। त उनलाई सबै कुरोको सूचना छ। अब यहाँनिर एउटा कुरा के हो भने रवि लामिछानेलाई यो उपयुक्त मौका हो गगन थापासँग बदला लिने। रवि लामिछानेले किन गगन थापासँग बदला लिनु पर्यो? अस्ति महाधिवेशनमा त हात मिलाए, ङिच्चा ङिच्चा हाँसे पनि, चाउरे पिरती देखाए, अब नक्कली नै सही अङ्कवाल गरे, हक गरे, के छ र त्यस्तो तुस भन्नु होला।
अँगालो हाले।
यो कुरा हेर्दाखेरि जति सहज र शीतल देख्नुहुन्छ, भित्र त्यत्तिकै लफडाको विषय हो। उनीहरूले हस्तमिलान गरे पनि मन मिलान भएको छैन। उनीहरू गाढ कोराकोर भुँडी फोराफोरमा छन् र रवि लामिछानेले आफूलाई जेलमा भेट्न जाने अधिकांश मान्छेहरूलाई एउटै कुरो भन्थे रे, म गगन थापाको कारण थुनिएको भनेर भन्थे रे।
छन् छन् भन्थे भन्थे।
हो अघि अब बाहिर पब्लिक कन्जप्सनको लागि त देउवाहरूले अथवा तपाईँको ओली प्रचण्डले फसाए भने होलान्, तर भित्रको कुरा अलि फरक छ र उनलाई गहिरो के विश्वास छ भने गगनले सेटिङ गरेरै उनलाई फसाएको भन्ने कुरो उनले बुझेका रहेछन्।
गगन थापाले सहकारीको प्रमाण छ भनेर देखाएर थुनिए। ओली प्रचण्डले भने पनि।
अब गगन थापालाई पनि के छ भने मेरो सर्वाधिक बदनाम यिनले गरे, अरूले मिडियाबाजी गरे पनि असर थिएन। अब सबभन्दा बढी उनलाई प्रतिकूल हुने गरी उनको बदनामी चाहिँ रविले गरे भन्ने छ।
रविले गरे।
रवि लामिछानेले लाल लाल नेत्र गरेर, आग्नेय नेत्र गरेर पार्लियामेन्टमा उभिएर 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनलाई सप्लाई गरेको भनेर जुलियन असान्जे प्रतिवेदनमा किटेको व्यक्ति को हो? विकिलिक्सले जुन सार्वजनिक गरेको प्रतिवेदन छ त्यसमा उल्लेखित भएको व्यक्ति यही सदनमा छ श्रीमान भन्दै गगनतिर लाल लाल राता राता गोलभेडा पाकेको जस्तो आँखाले हेरे, जुन गगनलाई असह्य भयो। दोस्रो उनले के भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको ब्रिफकेस कारोबार डाक्टर राजकुमार रौनियारसँग गर्ने व्यक्ति को हो भनेर गगनलाई टिप्पणी गरे। त्यतिखेरको स्वास्थ्य मन्त्री को हो भनेर सिधै गगनलाई रोस्ट गरे, चिकन रोस्ट नै बनाए। तेस्रो कुरो उनले के भने भने ट्याक्सबाट नक्कली किसान बनेर करोडौँ रुपियाँ जिप्ट्याउने को हो भनेर गगनतिरै हेरे। भन्ने बित्तिकै यो कुरोले त गगनलाई रातभरि निद्रा लाएर बेचैन भए। त्यसपछि उनी पनि थापाकाजी, उनले पनि बदला लिन अनेक प्रपञ्च गरे भन्ने कुरा छ। अनि रविलाई अर्को ताजा चोट यिनले कहाँ दिए भने रवि लामिछाने आफ्नो मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहकारी सम्बन्धी मुद्दा सर्वोच्चबाटै टुङ्ग्याएर क्लिन चिट लिन चाहन्थे। अब उनलाई कुनै समय कानुनी रूपमा सहयोग गरेका उनका प्राइभेट वकिल मान्य न्यायाधीशको रूपमा हुनुहुन्थ्यो सुनिल कुमार पोखरेल। भनिन्थ्यो रविले लगभग क्लिन चिट लिएका थिए, तर बालेनजीले गगन थापा गुहारेर गगन थापाले आफ्नो जादु चलाएर रवि लामिछानेलाई क्लिन चिट लिनबाट वञ्चित गराए। त्यतिखेर रविले क्लिन चिट लिएको भए रवि लामिछाने बालेन पन्साएर 100% प्रधानमन्त्रीको दौडमा आउँथे।
प्रधानमन्त्री हुन्थे।
आफू आफ्नो मुखमा आइसकेको प्रधानमन्त्रीको हड्डी खोज्ने पनि यही गगन हो भनेर उनी आग बबुला छन्। अब तपाईँलाई एउटा याद दिलाउँ कि गगन थापाले गठन गरेको विशेष महाधिवेशनबाट गठन गरेको काङ्ग्रेसलाई भाङ्ग्रेस बनाइदिन र त्यसको आधिकारिकता खोज्नको निम्ति, आधिकारिकता नदिलाउनको निम्ति रवि लामिछाने 3 दिन सुतेनन् रे, 3 रात पापड बेलेको बेलै गरे, तर उनको जादु चलेन।
ए ए
त्यसमा दुईटा कारण थियो, एउटा सुशीला कार्की र बालेन शाह पनि गगन थापा काङ्ग्रेसले आधिकारिकता पाओस् भन्ने चाहनुहुन्थ्यो, त्यतिखेर सुशीलाको क्याबिनेट थियो। अनि अर्को कारण चाहिँ अब त्यतिखेर उनले भगीरथ प्रयत्न गरे, पापड बेले, तर आधिकारिकता गगन नै भए। अब त्यहाँनिर भइदियो के भने अहिले त उनको लागि चन्द्रमा दाइ नै भएको छ, किनभने उनले इच्छा सुन्नुहोस्
अब के काङ्ग्रेसको आधिकारिकता शेरबहादुर देउवाले पाउन लाग्यो हुन् त अब?
त्यही देखियो, त्यही बुझियो। जुन दिन पुनरावलोकनको निशा पाए त्यसको सङ्केत भनेको लगभग काङ्ग्रेस आधिकारिक हिसाबले चाहिँ देउवाकै पोल्टामा आउने भयो, नियमित महाधिवेशनकै लाइन सोझियो भन्ने कुरा अहिले चलिरहेछ।
तपाईँले हिजो देख्नु भएन त्यो राष्ट्रिय भेला जुन गरेका थिए काङ्ग्रेसले, त्यहाँ विमलेन्द्र निधि र प्रकाश शरण महतोबीच धकेला धकेल हानाहान झन्डै कुटाकुटको स्थिति बनेको थियो।
त्यो उनीहरूको आन्तरिक कुरो हो त्यहाँ।
आन्तरिक कुरा होइन, काङ्ग्रेस बुढो काङ्ग्रेसभित्र त झगडा त रहेछ नि। पूर्णबहादुर खड्का काङ्ग्रेसको एउटा शेरबहादुर देउवा पछिको बिडो थाम्ने व्यक्ति भन्थे, हिजो त्यो आएनन्। पूर्णबहादुर खड्काले शेरबहादुर देउवाको साथ छोडिसके। अब कुन धुनमा हुनुहुन्छ तपाईँ काङ्ग्रेसले आधिकारिकता पाउँछु भनेर?
होइन होइन होइन, म कुन धुनमा होइन, काङ्ग्रेस भनेकै त्यसै गरी ठुस्किने, झगडा गर्ने, झगडा गर्ने काङ्ग्रेस बन्ने हो। उनीहरू झगडा गरे भने झन् आत्मीयता भरे, दुई पेग रक्सीमा आत्मीय हुन्छन् उनीहरू है। त्यो जात भने त्यस्तो हो के, कम्युनिस्टहरू अथवा यो राजावादीहरू झगडा गरे भने पार्टी नै फुटाइदिन्छन्। उनीहरूको झगडा पछि आत्मीयता सुरु हुन्छ। ए दाइ के गरे यार त्यो, ए आउनु आउनु आज यहाँ एउटा नयाँ ब्ल्याक लेभल वा ब्लू लेभल आएको छ यार, यो तपाईँ नआइकन नफोड्ने हो के भन्छन्, बस्छन्, चिकन चिल्लीमा रमाउँछन्, काङ्ग्रेस हुन्, खुसी भइहाल्छन्। काङ्ग्रेस भने त्यस्ता हुन् के। काङ्ग्रेसमा पहिला बुझ्नु पर्यो,
काङ्ग्रेस भनेको एक प्याक रक्सी र एक एउटा चिकन चिल्लीमा रमाउने व्यक्ति हुन्।
रमाउने भनेर भनिन, उनीहरूको संस्कारै लिबरल डेमोक्रेटिक हुन् उनीहरू। त्यो देउवाको विश्वास कसले जित्ने भन्ने होडबाजी मात्रै हो कि, त्यो केही पनि होइन। त्यहाँ देख्नुभयो त, हो त्यो त विमलेन्द्रले सुन्नु,
धर्मको विषयमा त्यो भयो क्या, जस्तो धर्म शेरबहादुर देउवाले म हिन्दू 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 भनिसकेपछि त्यो कुरा आयो हो नि त खासमा।
म यो विषयमा आउनै बाँकी छ, पख्नु न, छलाङ नहान्नु, हनुमान जम्प नगर्नुहोस्। अब रविकै कुरो म टुङ्ग्याउँछु। अहिले रविको लागि अच्छा खासा समय सुरु भएको छ। उहाँले इच्छाएकै व्यक्ति भनिन्छ, उहाँको जोडबलमै रोल नम्बर 4 मा रहनुभएका तत्कालीन माननीय न्यायाधीश श्री मनोज कुमार शर्माज्यू नम्बर 1 मा बढुवा भएर सम्माननीय प्रधान न्यायाधीश हुनुभएको। र इन्ट्रेस्टिङ कुरो के छ भने मनोज कुमार शर्माज्यू प्रधान न्यायाधीशको इजलासबाटै काङ्ग्रेसको आधिकारिकताको मुद्दा बिउतिएको छ। त्यो मुद्दा लगभग टुङ्गिएको थियो।
हो हो हो।
अब यहाँ तपाईँले कुरा बुझ्नुहोस्। दोस्रो, उहाँले इच्छाएको व्यक्ति नै अहिले अटर्नी जनरल अर्थात् मुद्दा पेश गर्ने ठाउँमा को हुनुहुन्छ अटर्नी जनरलको सिटमा भन्दा उहाँले इच्छाएकै व्यक्ति कणेलजी हुनुहुन्छ। त्यसकारण भनिन्छ के भने रविले गगन थापालाई चुनाव त हराए हराए, एउटा बदला उनको त्यहाँ पुरा भयो। बालेन शाहले पटक पटक अमरेश कुमारलाई त्यहाँ नपठाउँ, गगन दाई संसदमा आउँदा फरक पर्दैन भन्दा पनि रविले कप्टी भएर ढिट भएर अमरेशलाई नै पठाएर त्यहाँ चुनाव हराए। गगनको एउटा सपना त उनले त्यहाँ तुवाए तुवाए, तर गगनले उनको अर्को सपना तुवाइदिए, प्रधानमन्त्री मुखमा आइसके प्रधानमन्त्री खोज्दिए। अब अर्को उनको एउटा घातक दुस्वप्न छ, त्यो भने के हो भने अब उनले काङ्ग्रेसको आधिकारिकतामा शेरबहादुर देउवालाई जादु चलाएर मद्दत गरेर त्यो आधिकारिकता शेरबहादुरकै पोल्टामा पार्दैछन्।
हो हो हो।
तपाईँले पूर्णबहादुर टेडिए भन्नुभयो होला, पूर्णबहादुर कहीँ जाँदैनन्, त्यही इर्दा गिर्दाका मान्छे हुन्।
फर्किन्छन्।
अरे कहाँ जान्छन् उनीहरू? एउटै यी भट्टराईका मानसपुत्रहरू हुन् कि कृष्णप्रसाद भट्टराईका मानसपुत्रहरू कहीँ जाँदैनन्, रनबन डुले पनि थलो किलोमै आउँछन्। अब इन्ट्रेस्टिङ कुरो के छ भने अब हेर्नुहोस् है, गगन किन पनि डेन्जर जोनमा छन्। हिजो तपाईँले याद गर्नुभएको छ, गगन पहिला एकदम गगन भेदी भएर चट्याङ गर्जिए चाहिँ चुनेलो पड्किए चाहिँ पटटटटट पड्किन्थे। हिजो नुन खाएको कुखुरा,
हिजो त गगन थापा नैराश्यता प्रस्तुत गर्दै थिए, उहाँले त भन्दै हुनुहुन्थ्यो मैले यत्रो राजनीतिक जीवनमा यत्रो वर्ष नखाएको गाली मैले यो 3 दिनमै खाएँ भनेर उहाँ त नैराश्यता प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
नुन खाएको कुखुरा चाहिँ झोक्रिएका छन्, मरेको बिरालो काखी च्यापेर ठिमी गए चाहिँ भाव मुद्रामा छन्। त्यो किन पनि भयो भने उनले भित्री खेल बुझिसकेका छन्।
ए
डिप स्टेटले बालेनहरूले जादु चलाएर उनको रक्षा गरे भने बेग्लै कुरो। अब अदालतमा उनीहरूलाई समस्या के पर्यो भने या कसैले केही गर्नु पर्दैन, अदालतले निष्पक्ष तरिकाले न्याय सम्पादन गरिदियो भने, न्याय निष्पात गरिदियो भने 100मा 100% शेरबहादुर देउवा आधिकारिक हुन्छन्। कसरी सोध्नु न, कसरी हुन्छन् भने सुन्नु
कसरी हुन्छ? विशेष महाधिवेशनबाट गगनले पाएको आधिकारिकता कसरी शेरबहादुर देउवाले पाउँछ फेरि?
हो, म न्यायाधीश वा प्रधान न्यायाधीश भएपछि के गर्छु थाहा छ? न्यायाधीश प्रधान न्यायाधीशले गर्ने त्यही हो। लो तपाईँले विशेष महाधिवेशन गर्दाखेरि तपाईँले बन्द सत्रमा लगेका अथवा महाधिवेशनमा सहभागी भएकाहरूको असली दस्तखत र असली त्यो विवरण दिनुहोस् भनेर उसले विवरण मगाउँछ। अब यहाँ त जाली जेली काम भएको छ। प्रोपोगान्डामा सुरुमा 40-45% भनियो, दोस्रो दिन 60% भनियो, तेस्रो दिन 70%को स्याल हुइया मचाइयो। तर इनफ्याक्ट मरेका मान्छेहरू, पार्टी छोडेका मान्छेहरू, अब जस्तो कोही मरेको छ त्यो ठाउँमा अर्को नक्कली मान्छे पठाइदियो उसैको सिग्नेचर गरेर, बगरेल्ती मान्छेले पार्टी छोडेर कोही रासपा कोही एमाले भए तिनको ठाउँमा सिग्नेचर गरेर नयाँ प्रतिनिधि लगाएको छ, हुँदै नभएको नाम पनि राखेको छ। भनेपछि यसरी जाली झेली कपटी तरिकाले गर्दा पनि जम्मा जम्मी 40% पनि पुगेको छैन। अन्तिम दिन उनीहरूले सर्वसम्मतबाट टीका लगाएर टीकाराम बनाएर गगन थापाको नेतृत्व छान्न उनीहरूलाई रहर थियो र उनीहरू बाध्य किन भयो भने उनीहरूले राम्रो बुझेका थिए। त्यहाँ कथित चुनावको प्रक्रियामा गएको भए त होल महाधिवेशन प्रतिनिधिमध्ये 40% भन्दा बढी उपस्थिति नभएको देखिन्थ्यो मतदानद्वारा। त्यो सो गर्न उनीहरूले नचाहेको हुनाले उनीहरूले टीका लगाएर नेतृत्व बनाए।
ए।
गगनले काङ्ग्रेसलाई विशेष महाधिवेशनबाट भाङ्ग्रेस बनाए। अब भइदियो के भने अब त्यही लिस्ट मगाउँछ अनि भेरिफाई गर्छ उसले नागरिकतासहित राष्ट्रिय परिचय पत्रसहित, खोइ तपाईँ आधिकारिक हो भने यहाँ आउनुहोस् भन्छ, पुग्दैन। नपुगेपछि जिल्ला राम। अब के हुन्छ, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर काङ्ग्रेस विशेष महाधिवेशनभन्दा ठिक एक दिन अगाडि पुग्छ। एक दिन अगाडि पुग्दाखेरि अवस्था के हुन्छ, त्यो दिन त शेरबहादुर देउवा काङ्ग्रेसले सभापतिको हैसियतले, अझ त्यो बेला पूर्णबहादुर थिए क्यारे, उनीहरूले त गगन थापा, विश्वप्रकाश र प्रदीप पौडेलहरूलाई तत्त पदबाट महामन्त्री, उपसभापति र सहमहामन्त्री पदबाट हटाइसकेका छन्। अब भइदिन्छ के भने जब शेखर शशाङ्क प्लस शेरबहादुर एक ठाउँमा हुन्छन् भने त विमलेन्द्र, पूर्णबहादुर उनीहरूको त्यो टाढाका मान्छे होइनन् के, मित्र मण्डली हो। तपाईँ कहिलेकाहीँ मैले तपाईँलाई समय दिइनँ इन्टरभ्यूको लागि, पुण्य दाइ यार यस्तो मान्छे यार अब के गर्ने भनेर दुई दिन तपाईँ ठुस्किए पनि तेस्रो दिन त हेलो आइ भइहाल्छ नि, कि मैले फोन गर्छु कि तपाईँले गर्नुहुन्छ।
हो हो हो।
डक्ट्रिन अफ नेसेसिटी, उनीहरू पनि त्यही रनबन डुले पनि थलो किलोमै फर्किन्छन्। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। उनीहरूको राजनीतिक जीवन त गगनले समाप्त गरे।
हो हो हो।
पूर्णबहादुर अब तलुवा चाट्ट जान्छन् थोरै गगनको, यो कुरा तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ। बरु उनी राजनीतिक छोड्छन् तर झुक्दैनन्, उनी इमान्दार आदर्शवादी व्यक्ति पनि हो। अब मलाई लाग्छ शेरबहादुर पनि महाधिवेशनबाट दोहोरिँदैनन्, उनले छैटौँ औँठी सुमसुमाउँछन् सुमसुमाउँदैनन् मलाई थाहा छैन। फेरि प्रधानमन्त्री बन्वान नबन्वान यो देशमा त राजनीति चमत्कारको तहमा हुन्छ। चन्द्रमा दाहिने भाग्यको देवी उनको दाहिना हुन्छन् हुँदैनन् मलाई थाहा छैन।
हो हो हो।
यो everything is possible nothing is impossible भनेर विलियम सेक्सपियरले रोमियो जुलियटमा भने जस्तै हो। अब हुन्छ के भने गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलहरूको राजनीतिक भाग्य र भविष्यको फैसला चाहिँ शेरबहादुर प्यानलले गर्नेछ। उनीहरूको दया र निगाहमा हुनसक्छ गगनलाई महाधिवेशन प्रतिनिधि हुने मौका दिन पनि सक्छन्, होइन हिजो यसले हामीलाई सिद्ध्यायो, अब यो ब्याजसहित हामी यसलाई बदला लिन्छौँ भनेर ब्याजसहित उनीहरूले गरे भने त 2 वर्ष अलरेडी निलम्बन गरेकै छन्।
अब हामी पनि यसलाई सिध्याइदिन्छौँ, सिध्याइदिन्छौँ
गगन थापाको राजनीतिक भविष्य अन्धकार छ, एक त उनी सांसद पनि छैनन्, त्यस कारण आयो निधरी तेरो काल भने जस्तो अवस्था छ।
भन्ने अवस्था अब आयो।
र याद गर्नुहोला, जहिले पनि एउटा कुरा ख्याल गर्नुपर्छ, गगनले अधैर्यताको बाढी चलाएर धैर्यताको बाँध टुटाएको हुनाले एक त जनतारूपी भगवानले दण्ड पनि दिए, दोस्रो दैविक दण्ड पनि भयो, तेस्रो यो कुरो कसैलाई पनि स्वाभाविक भएको छैन। किनभने गगनलाई आफ्नो पितातुल्य शेरबहादुर देउवाले हडबडिँदै, ए गगन ए एउटा काम गर, तिमीलाई पार्टी सभापति हुनु छ भौ, प्रधानमन्त्री हुनु छ भौ, चुनाव जित, तर प्लिज 5 महिना महाधिवेशनमा कुर्देऊ भन्दा अब शेरबहादुरका मान्छे मिन विश्वकर्माहरूले भनिरहेछन् त्यहाँ कुनै नयाँ कुनै रासपा गए होइन, नयाँ कुनै व्यक्ति गए होइनन्, गगन थापाकै वरिपरि घुम्ने धादिङतिर हो कि कतातिरका नेवी सङ्घ र तरुण दल गएरै जेन्जी भएर उनको घर जलाए, पिटे, काटे, कुटे भन्छन् होइन।
हो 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 हो।
अब त्यति हुँदा पनि मुटुमाथि ढुङ्गा राखेर जसरी समुद्र मन्थन गर्दा हलाल कालकुट विष उत्पन्न हुँदा त्यसलाई पिएर भगवान महादेव नीलकण्ठ बन्नुभएको थियो, लगभग त्यही नियतिमा पुगेर त्यो बुढेसकालमा पिण्ड खाने बेला भएको, 84 पूजा गर्ने बेला भएको, 1999 सालको जन्म हो, बाहिर जेल लेखिए पनि उनी 84 वर्ष पुगे। त्यस्तो पितातुल्य व्यक्तिले भनेको कुरा नमान्दाखेरि सायद देउवाहरूको उनलाई श्राप पनि लाग्यो र उनीले हतार हतार हतारिएर बालनपारामा उनले महाधिवेशन गरे, पार्टी कब्जा गरे।
हो हो हो।
अब भयो के त्यसको परिणाम, मैले तपाईँलाई त्यही बेला भनेको थिएँ, तपाईँले एउटा कुरा कति याद गर्नुभएको थियो, म तराई डुलेर आएँ, पूर्व गएर आएँ, तपाईँले मलाई सर्लाहीको यथार्थ अवस्था के भन्नुभयो, मैले के भनेको थिएँ, त्यहाँ देउबा काङ्ग्रेसले सर्लक्कै गगनको विरुद्ध अमरेश शाह हाल्दैछ, ती मान्छेले चुनाव जित्न सक्छन् भनेका थिए कि थिएन?
भन्नुभएको थियो, भन्नुभएको भयो भयो।
आखिर त्यही भयो। आखिर पार्टी नफुटाएको भए वा विशेष महाधिवेशन नामक नौटङ्की नगरेको भए गगन त सर्लक्कै चुनावमा जितेर आउँथे, कुनै दुनियाँको कुनै तागतले रोक्न सक्दैन थियो, उनी त्यहीँ छानेर गएका। त्यसकारण गगन आफ्नो अधैर्यताको शिकार हुँदैछन्, अधैर्यताको जुन आत्मघाती बाण उनलाई नै लाग्दैछ। अब मलाई जहाँसम्म लाग्छ त्यो हिन्दूको कुरा गर्नुभयो नि, शेरबहादुर देउवा साह्रै चलाक।
हो हो हो। अँ
उनले के बुझे, काङ्ग्रेसमा पछिल्लो समय वैदिक सनातनी भन्छौँ हामी, त्यही हिन्दू भनौँ न, हिन्दू कार्ड खुब चलेको छ र परम्परागत काङ्ग्रेसहरू बिपीको ह्याङओभरमा छन्।
अँ अँ अँ
बिपीले भनेको हिन्दू राष्ट्र अथवा वैदिक सनातनी राष्ट्रको पक्षमा उनीहरू छन्।
राजासहित।
अब राजा त कोही मान्नुन् कोही नमान्नुन्, लाइन त त्यही होला अन्तिममा जाने।
त्यही हो, त्यही हो।
उनीहरूले के बुझे भने पब्लिकमा लोकप्रिय हुनु छ भने पनि यो नारा लगाउनुपर्छ, पार्टीभित्र गगन त्यो भनेर उनीहरूले आफूलाई म हिन्दू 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 भन्दा गगन प्यानल क्रिस्चियन हो भन्न खोज्या हो नि त। या सङ्गीन प्रश्न यो आयो अघि, किनभने कहीँ पे नजर कहीँ पे निशाना। राजनीतिमा तपाईँ एक वाक्य बोल्नुहुन्छ अर्थ 20वटा लाग्छ। उही मोहन कोइरालाको एउटा कविता थियो फर्सीको जरा, 50जना प्रोफेसरले 50 थरी व्याख्या गरे। पछि मोहन कोइरालालाई गएर एकाडेमीको उहाँ उपकुलपति हुँदा सोधियो, अहिले जस्तो कुलपति थिएन, उपकुलपति हुन्थ्यो, राजा नै कुलपति हुन्थे। कोइरालाज्यू यो कविताको अर्थ के हो भन्दा तपाईँहरू जसले जे जे बुझ्नुभयो त्यही व्याख्या गर्नुहोस् भन्थे अरे क्या फर्सीको जरालाई हो। अब यहाँनिर देउवाको त्यो भाषणमा जे अर्थ लगाए पनि भयो, उनले आफू वैदिक सनातनी हिन्दू भनेर डिक्लियर गरे भने पनि भयो, उनले राजावादी र हिन्दूवादी मतलाई एकोर्याए भने पनि भयो, उनले गगन थापालाई म हिन्दू हो त पो हिन्दू होइनस् भन्न खोजे पनि हुन सक्ने भयो।
भयो। त्यो अब जेसुकै होस्।
सुन्नुहोस् है, एउटा कुरो त्यो। दोस्रो, राजाले त मलाई केही गर्न सकेनन् भने चाहिँ ए गगन थापा पिउसा हो, ए बालेन शाहजी तपाईँको के दम छ र? शिरपेच लगाएको सेनाको परमाधिपति सर्वशक्तिमान राजाले मलाई सिद्धाउँछु भन्दा उहाँले सिद्धाउन सक्नु भएन, पछि हामी मिल्यौँ, तिमीहरूले के गर्न सक्छौ भनेर राजाको शक्तिलाई स्वीकारेको त्यो पनि हो।
ए राजाको शक्तिलाई स्वीकारेको को शेरबहादुर देउवाले बालेनलाई।
हो हो हो। तपाईँले त्यही भएर मैले हेरिरहेको थिएँ दुर्गा प्रसाईको इन्टरभ्यूमा त्यही थियो त, तपाईँ उहाँ नजरबन्द प्रतिबन्धको बावजुद पनि कहाँबाट तपाईँ फेरि जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन्, कवि जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन्, गोकर्ण भाइ भने जस्तो हानिएर हानेको काँड चाहिँ पुग्नु भएछ भित्र, कसरी जानु?
त्यही त, अहिले दुर्गा प्रसाईलाई अहिले आफ्नै घरभित्र नजरबन्दमा राखिएको छ। हिजो हामी त्यहाँ दुर्गा प्रसाईको घरमा जाँदाखेरिमा पनि वरिपरि जम्मै पुलिसै पुलिसले दुर्गा प्रसाईको घरमा सेक्युरिटी दिइरहेको थियो। दुर्गा प्रसाईको घरभित्र छिर्न त्यति सहज छैन अहिले, र दुर्गा प्रसाईलाई त बाहिर निक्लिनै दिँदैन। यो बालेन सरकारले गर्न खोजेको चाहिँ के हो भने दुर्गा प्रसाई एकजना व्यक्ति जसले लघुवित्तको कुरा उठाइराखेको छ, लघुवित्त पीडितलाई न्याय दिनुपर्छ भनेर आन्दोलन गर्छु भनिराखेको छ, ती व्यक्तिलाई अघोषित रूपमा घरभित्रै नजरबन्दमा राखिदिन्छ यो सरकारले। यो के हो?
होइन, सुन्नु न, यो दुई तिहाईको भने होइन, यो सरकार झन्डै दुई तिहाईको सरकार उनीहरूकै छ, ब्युरोक्रेसी उनीहरूकै छ, प्रहरी उनीहरूकै इसारामा चल्छ भने बाध्य भएर प्रहरीले अब के गर्ने, समाउन योग्य मान्छे त होइन किशोर श्रेष्ठ, तैपनि हत्कडी लगाउनु पर्यो भनेर मुटुमाथि ढुङ्गा राखेर सरकारको आदेश तामेल गरिरहेको छ।
दुई तिहाई नै हो नि।
यो बेलामा दुर्गा प्रसाईसँग डराएर उनलाई घरमै नजरबन्द राख्ने, पुण्य गौतमसँग डराएर अब विभिन्न निकायबाट थ्रेट गर्न खोज्ने, यो के चाल हो? हामीसँग किन डराउनु पर्यो? अब दुर्गा प्रसाईलाई सुरक्षा दिएको हो कि दुर्गा प्रसाईको 24 घन्टे निगरानी राखेर उनलाई वास्तवमा आन्तरिक बन्दी बनाएको? नेसनल लिग फर डेमोक्रेसीको नेत्री आङ सान सुकी जो एसियाको मण्डेला पनि भन्थे उनीहरूले, नोबेल पुरस्कार पनि दिलाए हो, तिनै आङ सान सुकीलाई घरमा नजरबन्द राखिएको थियो क्या। दुर्गा प्रसाईलाई त्यहाँ मेरो विचारमा चाहिँ उनलाई किन भित्र राखियो होला भने उनले त्यो लघुवित्तवालाहरूको जुलुसको नेतृत्व गर्दै थिए, अब उनको अभिव्यक्तिसँग डरायो।
हो हो हो।
अब दुर्गा प्रसाई पनि के कम, तपाईँहरू जस्तो पत्रकारसँग एप्रोच गर्न भ्याइहाले। उनले अहिले राजनीति गर्ने प्लेटफर्म भनेकै मिडिया हो।
हो,
अब धवल शमशेर उनलाई धोका दिएर निर्वाचन आयोगमा पुगे या उनले धोका दिएर धवल छुट्टिए थाहा छैन।
छुट्टै पार्टी खोले।
राजेन्द्र खड्गीको विषयमा पनि के के बोलिरहेको सुनेको थिएँ। अब सायद तपाईँहरूले राजेन्द्र खड्गीलाई पनि धर्राबाट हाम फाल्ने गरी उकास्नुहुन्छ, मलाई थाहा छ।
हो हो हो।
उहाँको पनि प्रतिक्रिया हेर्न म आतुर छु।
अह
अब यहाँनिर कुरा के छ भने दुर्गा प्रसाई चतुर खेलाडी हुन्।
अह
उनले के बुझे भने अब वास्तवमा त्यो घेरा तोडेर बाहिर निस्क्यो भने सरकारले उनलाई समाउँछ भन्ने थाहा पाएपछि उनी निस्किएनन्, उनको गला पनि बस्या छ होइन।
अँ उनलाई थाहा छ। हो हो हो।
अहिले चाहिँ के के खाएर जिरा मरिच के खाएर ठिक गरेछन् गला अलिकति। अब मैले तपाईँको इन्टरभ्यू हेर्दै थिएँ, मलाई यही भन्नु छ क्या, आखिर दुर्गा प्रसाईसँग हामीसँग यो सत्ता किन डराउनु पर्यो? हामीसँग सिंजुरा छैन, हामी बुद्धवादी, म अहिंसावादी, मसँग किन डराउनु पर्यो, दुर्गासँग किन डराउनु पर्यो? अब दुर्गा प्रसाईका अभिव्यक्तिहरू मैले सुन्दै थिएँ होइन, उनले त क्लियर कट, अब उनी देउवाको पक्षमा कुरो गरिरहेछन्, देखिया छ त्यहाँ।
हो हो हो।
अब उनी
अब देउवा त आइसक्यो दुर्गाको पक्षमा भनिरहेछन् आफैले।
अब देउवा दुर्गाको पक्षमा आयो कि देउवा दुर्गाको छेउमा
कङ्ग्रेस आयो, अब हिन्दू राष्ट्र र राजाको पक्षमा आयो नि त कङ्ग्रेस।
होइन, सुन्नु न, राजाको पक्षमा भनेर अहिले भनिहाल्ने ठाउँ छैन, अब त्यो हेर्नुपर्छ, वाच एन्ड सी। हिन्दू राष्ट्रको गेटवेबाट छिरेपछि राजतन्त्रसम्म पुग्न सक्छन् भनेर यसरी तथ्यगत विश्लेषण गर्दा अन्यथा नहोला, किनभने राजनीतिले मान्छेलाई कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ। रबर्ट डी कप्लानले DPRK Korea, Democratic People's Republic of कोरियाको विषयमा प्रष्ट रूपमा लेख्नु भएको छ नि त, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ। अर्थात् न यो चिनिया जनवाद जस्तो छ, न रुसी समाजवाद जस्तो छ, जुछे विचारधारा मौलिक सिद्धान्त हो भने जस्तै नेपालको विशिष्ट भूराजनीतिक अवस्थामा भोलि सीके राउत जस्ता गद्दारहरू राष्ट्रपति बन्ने अवस्था आउनुभन्दा त बरु राजा जसले देशलाई माया गर्नुहुन्छ उहाँले श्रीपेच लगाउनु धेरै राम्रो हो भनेर नागरिक त्यो निष्कर्षमा पुगेर दलहरूले बीपी वा मदन भण्डारीको विचार अनुसार संवैधानिक राज संस्था कबल गरे भने आश्चर्य नमाने हुन्छ।
अब यसरी अब यसरी सरकारले जसलाई पनि समातेर हतगडी लगाउने कुरा आइराख्दाखेरिमा किशोर श्रेष्ठलाई आजभन्दा 5 दिन अगाडि सरकारले हतगडी लगाएर जेलमा या हिरासतमा हालेको थियो। आज किशोर श्रेष्ठको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुँदैछ। सायद आज किशोर श्रेष्ठ अदालतबाट छुट्छन् होला। किशोर श्रेष्ठलाई यो सरकारले निकै लामो समयसम्म जेलमा सडाउने गरी नै मुद्दा चलाउने तयारी पनि गरिरहेको छ। त्यसै कारणले अनुसन्धान पनि गरिरहेको छ। अब अहिले भन्न त उपसभामुखको केसको कुरा पनि गर्छन्, उपसभामुखले हालेर केस गरेपछि बल्ल किशोर श्रेष्ठ जेल गएको भन्ने कुरा पनि गर्छन्। के किशोर श्रेष्ठ अझै लामो समय जेलमा बस्लान् कि आज किशोर श्रेष्ठ छुट्लान् त जेलबाट?
अब तपाईँको यो अन्तिम पुछारको प्रश्नको म जवाफ दिन्छु। हजुर, के भन्नु त,
होइन,
के 4 दिन थपिसक्यो आजै हो?
4 दिन थपेको छ।
के भयो हेर्नु
न्युजमा आएको छ कि रातो पार्टीमा।
कतिखेर भर्खर?
ल।
अब तपाईँसँग मैले संवाद गरिरहँदा अब एउटा अपुष्ट खबर आयो कि उनलाई थप 4 दिन हिरासतमा राखियो।
किशोर श्रेष्ठलाई 4 दिन म्याद थप गरियो अब अदालतबाट आज।
यो चाहिँ विष्णु पौडेलजीको जस्तै मुद्दा हुने भयो क्या। विष्णु पौडेलजीलाई म्याद थपेको थपै गरेपछि मान्छेले के विश्वास गरे भने अब उहाँ पूर्वपक्षको लागि जेल थुनिनुहुन्छ भन्ठाने, अन्ततगत विशेष अदालतले आरोप पुष्टि नहुने भनेर छोडिदियो। अब यहाँ के छ भने सरकारको तीव्र दबाब होला, प्रहरी अनुसन्धान टुङ्गिएको छैन भन्यो होला, त्यो आधारमा उनलाई ह्यारेस गर्न उनलाई पक्रियो। किनभने किशोर श्रेष्ठसँग भयङ्कर डरायो। किशोर श्रेष्ठसँग भन्दा नि किशोर श्रेष्ठको मिडिया जनआस्थासँग डरायो, किशोर श्रेष्ठको ल्यापटपसँग डरायो, किशोर श्रेष्ठको डेस्कटपसँग डरायो, किशोर श्रेष्ठजीको मोबाइलसँग डरायो।
प्रमाण।
म तपाईँहरूलाई के भन्छु भने अहिले अचाक्ली राजनीतिक दुन्दुबी बजाएकाहरूले बुझ्नुपर्छ, जतिखेर तपाईँको बुवा र आमाको भेट हुनै बाँकी थियो, प्रेम हुनु त परै जाओस्, जतिखेर तपाईँ न आमाको गर्भमा हुनुहुन्थ्यो न बुवाको ढुङ्ग्रोमा, त्यतिखेर किशोर श्रेष्ठ पत्रकार भएर कलम घोटिरहनु भएको थियो।
हो हो हो।
याद गर्नुहोला, किशोर श्रेष्ठ लड्तर मान्छे होइन। मैले फेरि उनको विरुद्धावली गाउनु छैन, उनको भजन गाउनु छैन, मेरा उनीसँग कैयौँ असहमति होला। उनलाई दुधले धोएको 24 क्यारेटको हिरामा हिरा कोहिनूर हिरा भन्दिनँ। श्रीसा प्रकरणमा गरेको गल्ती कमजोरीमा उनले गम्भीर पश्चाताप पनि गरेका छन् र श्रीसाको प्रसङ्ग उठाएर उनलाई ह्यारेस गर्नेहरूले एउटा कुरा के बुझ्नुपर्छ भने रवि लामिछानेको बारेमा पनि त आत्महत्या
ध्रुव चानको मुद्दा त लागेकै थियो।
गर्ने बेलामा शालिग्राम पुडासैनीले उनलाई आत्महत्या गर्न विवश बनाउने रवि लामिछाने, युवराज कणेल, दीपक बोहरा को को भनेर भिडियो सिडी नै जारी गरेका थिए त।
हो हो हो।
उनीहरू आफ्नो मान्छे बोल्छन्, त्यो विषयमा उनको मुद्दा नै थियो होइन, यो कुरो त बोल्नु भएन। अनि अर्को कुरो, श्रीसा प्रकरणमा लगभग अदालतले उनलाई सफाइ नै दिएको, यो कुरो पनि कसैले नबुझे हुन्छ, याद राखे हुन्छ। अर्को कुरो चाहिँ के हो भने श्रीसाको फ्यामिलीको कुनै मेम्बर आएर मिडियामा रुवाबासी गरेको मलाई थाहा छैन। अब आउटसाइडरको रूपमा वसुन्धरा भूषाल रुनुभयो, त्यसको के अर्थ होला?
त्यहाँ वसुन्धरा भूषालको पनि न्युज लेख्नु भएको थियो कि उहाँले। एउटा कुरा तपाईँले के थाहा पाउनुहोस् भने अहिले किशोर श्रेष्ठजीलाई ब्ल्याकमेलर भन्ने, नारी द्वेषी भन्ने, आत्महत्या गरेर विवश गराउने, एउटा क्रिमिनल व्यक्तिको रूपमा, एउटा जाइन्ट, एउटा मोन्स्टारको रूपमा उभ्याउनेहरू तिनै हुन् जो मान्छेको बारेमा किशोर श्रेष्ठले तिनको कालो करतुत खोल्ने गरी भण्डाफोर गरेका छन्।
त्यही त, किशोर श्रेष्ठले त गम्भीर अपराध पो गरे रहेछ क्यारे, ठुलै अपराध पो गरेछ कि क्या हो? एउटा चरित्र हत्या या मानहानि या साइबर केसमा परेका किशोर श्रेष्ठ 5 दिन त जेल बसिसके, आज पनि किशोर श्रेष्ठलाई 4 दिन म्याद थप गरिसके भनिसकेपछि त किशोर श्रेष्ठको 10 दिन जति त हिरासत बसाइ एकदमै हुने नै जस्तो देखियो, पक्का नै भयो। यति ठुलो अपराध गरेका हुन् र किशोर श्रेष्ठले भने 10 दिन हिरासत बस्नु भइसक्यो।
उनको मनोबल सुन्नु, उनको मनोबल हिरासतमा गिरेको छैन। अब दैवको कानमा नपुगोस्, तपाईँ पनि धादिङवासी हो, उर्वर पत्रकार हो, तपाईँ हिरासत जानु नपरोस्, तर गए पनि त त्यो कुनै नरक त होइन, त्यो हाम्रै दाजुभाइहरूको ले खडा गरेको ठाउँ हो।
हो। अह अह
म त कैयौँचोटि हिरासतमा बसेर आएको मान्छे, मेरो मनोबल कहिल्यै गिरेन। किशोर श्रेष्ठ केटाकेटी उमेरमा स्कुले जीवनमै हिरासतमा परेको व्यक्ति हुन्। 2042 सालमा सत्याग्रह ताका आन्दोलनमा उत्रिँदाखेरि उनी हिरासतमा परेको भन्ने मलाई जानकारी छ। त्यो पत्रिकामा, उनको पत्रिकामा मैले 55 सालमा माओवादी हुँदादेखि लेख्थेँ। र किशोर श्रेष्ठको तपाईँहरू खालि डार्क साइड फैलाउनुहुन्छ भने किशोर श्रेष्ठको कलमले दर्जनौँ मान्छेलाई एकसाथ जीवनदान दिएको, अभयदान दिएको, उनीहरूलाई मृत्युको चिहानबाट बौराएर जीवनदान दिएको, उनलाई सञ्जीवनी बुटी सरह, रामबाण औषधि सरह मर्न लागिसकेको, मार्न ठिक्क पारेका मान्छेलाई चिहानबाट बौराइएको इतिहास भुल्न मिल्छ?
मिल्दैन।
अस्ति हिमाल शर्मा र उनको मिसेस शारदा शर्माले स्ट्याटस लेख्नुभयो नि त। के लेख्नुभयो भने मैले यही कुरो तपाईँको मिडियामा भन्दा ए पुण्य दाइले के कुरा गर्छन् यार भने हो कि होइन? मैले त्यो बेला के भनेको थिएँ, किशोर श्रेष्ठले भैरवनाथ गणमा एक लट मान्छे मारिसकेका थियो, त्यो कसैलाई थाहा भएन।
अह
दोस्रो लट हिमाल शर्मा जसलाई हिटरमा पिसाब फेराइसकिया थियो, उनको प्रजनन शक्ति नष्ट गरिसकिया थियो लगायत, त्यसपछि कृष्ण केसी लगायत एक दर्जन व्यक्तिलाई ट्रकमा राखेर शिवपुरी जङ्गल लगेर खाल्डो खनेर गाड्न ठिक्क परेको अवस्थामा अखबारमा न्युज निस्क्यो। न्युज निस्केपछि तिनै किशोर श्रेष्ठले वामदेव गौतम गुहारे। वामदेव गौतमको राजासँग राम्रो सम्बन्ध थियो।
अह
त्यसपछि तिनै किशोर श्रेष्ठको न्युजको कमालले गर्दा राजाले तत्कालीन प्रधान सेनापति साहेब प्रज्वल शमशेर जबरालाई फोन गरेर ती व्यक्तिहरूको ज्यान बचाएको कुरो त त्यसमा किशोर श्रेष्ठलाई क्रेडिट किन नदिने? किशोर श्रेष्ठको कलमको तागतको कारण दर्जनौँ मान्छेले जीवनदान पाए, त्यसकारण उनलाई दैविक आशीर्वाद पनि छ है, श्राप मात्रै छैन भनेर किन नभन्ने?
अह
अनि अर्को कुरो, जेनजी आन्दोलनको प्रतिवेदन यिनीहरूले दबाएका थिए, सार्वजनिक गर्ने उनी।
थिए।
अनि प्रवीण गुरुङको हत्या दरबारिया गाडीले गरेको कुराको न्युज निकाल्ने उनी नै।
अह
त्यति मात्रै होइन, याद गर्नुहोला, दरबार हत्याकाण्डको गुप्त सूचना दिने पनि उनी हुन् पहिलोचोटि, होइन? र त्यति मात्रै होइन, कृष्णसेन इच्छुक भन्ने महान कवि साहित्यकारलाई पुलिस हिरासतमा कुटी कुटी मारेर आर्यघाटमा खरानी बनाएको समाचार सत्य सम्प्रेषण गर्ने पनि उनी नै हुन्। त्यसकारण उनले मिडिया मार्फत नागरिकका आवाज मुखरित गरेका छन्। उनले आफ्नो मेन्टर माइबाप ठान्ने वामदेव गौतमलाई त छोडेनन्। किशोर श्रेष्ठको इतिहासलाई नबुझेकाहरूले अहिले राजसभा विरुद्ध यिनी किन आग बबला भएको भनेका हुन्। भोलि तपाईँ र म सत्तामा पुग्यौँ र केही गल्ती गऱ्यौँ भने हामीलाई पनि छाड्दैनन्। पुण्य गौतमले मेरो विषयमा जमानामा ठिक कुरा बोलेको थियो, राम्रो बोलेको थियो, मेरो जनआस्था न्युजमा पनि उनको भिडियो सेयर गरेको थियो। अब पुण्य गौतमले केही कमजोरी गर्यो, त्यसकारण यो आँखा चिम्ले भन्दैनन् उनले।
अह
उनी कस्ता मान्छे हुन् भने अरूका छोरा ऋणमा, वामदेवका छोरा चिनमा भनेर वामदेव गौतमको छोरो हरिश गौतम चिनमा छात्रवृत्ति लिएर जाँदा न्युज लेख्ने उनी नै हुन्। उनले माधव नेपालको विषयमा लेखे, केपी ओलीको विषयमा लेखे, सबैको विषयमा लेखे।
अँ
भनेपछि किशोर श्रेष्ठ पक्का प्रतिपक्षी हुन्। होस सम्हालेदेखि उनले दुईटा काम बाहेक अरू गरेनन्। एउटा उनी विद्यार्थी राजनीति गरे। अब विद्यार्थी राजनीतिको स्विच अफ भएपछि केवल उनले पत्रकारिता गरे र निर्भीक पत्रकारको छवि बनाए। कान्तिपुर, अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी कसैको एक्सिस नपुगेको बेला जेनजी आन्दोलनको प्रतिवेदन सायद त्यो आयोगले हमेसाको निम्ति डम्प गर्न चाहेको थियो, गोप्य राख्न चाहेको थियो, उनले बाहिर ल्याइदिए।
हो हो हो।
त्यसकारण धेरै सत्य तथ्य आयो। र किशोर श्रेष्ठ खोजी पत्रकारिताको हेडमास्टर हो, उनी इन्स्टिट्युसनल मेमोरी हुन्, उनी इन्साइक्लोपेडिया हुन्। त्यसकारण किशोरजीका अनेक डार्क साइडहरू होलान्, व्यक्तिगत रूपमा तपाईँ हाम्रा पनि होलान्, तर त्यसको बावजुद पनि किशोर श्रेष्ठ भनेको बलियो पत्रकार हो। यिनलाई भ्रम होला कि किशोर श्रेष्ठको डेस्कटप कम्प्युटर अहिले त त्यो सहित हाजिर भएका अरे, त्यो कब्जा गर्दैमा किशोर श्रेष्ठले भविष्यमा टिओबीको पोल खोल्न, टिओबीवालाको कालो करतुत खोल्न, कमिसन र भ्रष्टाचारको न्युज लेख्न, नातावाद कृपावादको कुरा लेख्न, अनि एउटा मन्त्री जनता सिटामोल नपाएर मरिरहेका छन्, एउटा मन्त्रीलाई चाहिँ हाच्छ्यौँ भएर रुवा के लागेको थियो, डनननन हेलिकप्टर गएर होइन
हो हो हो। त्यही त, मन्त्री भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल सिकिस्तै बिरामी भएर हेलिकप्टर मार्फत उपचार गर्नको लागि काठमाडौँ ल्याइयो भन्ने कुरा आयो।
30 रुपियाँको सिटामोलले, सुन्नु, 30 रुपियाँको सिटामोल प्लस 2 गिलास बेसार पानी, मलाई पनि रुवा लागेको थियो, 2 गिलास बेसार पानी र एउटा सानो सन्चो अथवा वन लसुनले नाक यसो नाक र यता यता तपाईँको सन्चो लगायो भने हाच्छ्यु हाच्छ्यु गर्दा 3 दिनमा ठिक हुने, उपचार गरे 7 दिनमा निको हुने, उपचार नगरे 4 दिनमा निको हुने रुवा लागेको व्यक्तिलाई ए के किन क्यान्सरै भए जस्तो के के गरेर राज्य शक्तिको दुरुपयोग गरेर लाखौँ लाख खर्च गरेर उहाँलाई ल्याइयो।
सन्चो लायो भने सिकिस्तै भयो भन्ने कुरा आयो।
उहाँलाई स्वास्थ्य लाभको कामना छ, सिकिस्तै भएको भए होइन।
पहिला पहिला देउवाहरू ओलीहरू बिरामी हुँदा हेलिकप्टर चढ्दा आलोचना गर्थे, आजकल अब यत्रो
यस्तो बेला अमानवीय चाहिँ भन्नु हुँदैन, सिकिस्तै भन्ने चाहिँ प्रचार भएको सिकिस्तै होइन होला। अहिले भाइरल होइन, भाइरल रुवाखोकी अब सेवा सुविधा, ठुला मान्छे ठुला बडा जनतालाई एकदमै भाइरल ज्वरो आउँदा एक चक्की सिटामोल नसिबमा छैन, त्यसरी ल्याएको हो।
सिकिस्तै नभए त हेलिकप्टर किन चढ्नु पर्थ्यो र?
यो कुरो चाहिँ किशोर श्रेष्ठले दबाउँदैनन्। र याद गर्नुहोला, तपाईँले जुन जुन न्युज डम्प गरी भनेर ढुक्क भएर चैनको निन्द्रा सुत्नु भएको छ नि, अब उहाँले त्यस्ता प्रमाण 10वटा ब्याकअप राखेको छ कि त्यो प्रमाणको।
ए
त्यसकारण अब त उनी अहिलेसम्म 3 पुस्ताको हिसाब किताब खोज्थे होलान्, अब 10 पुस्ताको खोज्छन्। उनी झन् घाइते बाघ भएर आउँछन्। उनी विश्व प्रेस काउन्सिलको उपाध्यक्ष पनि हुन्, उनी पत्रकार महासङ्घको पूर्व महासचिव पनि हुन्, उनी प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुन्। अब अर्थ न अर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई भने जस्तो प्रेस काउन्सिलले उपचार खोज्नु पर्थ्यो त्यो विषयमा, तर उपचार खोज्यो कसले?
अदालतले।
राज्यको तहले। भनेपछि यहाँ ज्यादती भएको छ। यो प्रेस स्वतन्त्रतामाथिको ठाडै हस्तक्षेप हो, यो छोरी कुटेर बुहारी तर्साउने दाउपेच हो। मलाई लाग्छ किशोर श्रेष्ठलाई तपाईँले केही दिन त थुन्न सक्नुहोला किशोरजीलाई, तर हमेसाको निम्ति सधैँभरिको लागि किशोरजीको आवाज दबाउन, उहाँको गला बन्द गर्न, उहाँको निब कलमको निब भाँच्न तपाईँ सक्नुहुन्न।
अह
उहाँ अब झन् डबल तागतका साथ हिरासत मुक्त हुनुहुन्छ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले मलाई धन्यवाद दिनुभयो। जाँदा जाँदै मैले एउटा कुरा राख्नै पर्छ कि हामीले यत्रो संवाद गरिसकेपछि यसको निष्कर्ष के त? एउटा निष्कर्ष त दिनु पर्यो। अब अन्तिममा मलाई भन्नुपर्ने कुरा के छ भने, हेर्नुहोस्, काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा यही नेपालमा हुँदो रहेछ। हेर्नुहोस् है, जमाना कस्तो आयो भने अहिले विश्वव्यापी नेपालीहरू ट्रोल बने क्या। अचाक्कै मूल्य वृद्धि भएको ग्यास तपाईँले किन्न सक्दाखेरि तपाईँले फेसबुकमा ग्यासको फोटोसहित आफ्नो फोटो राखेर भिडियो बनाएर पोस्ट आउने अवस्था बन्यो। मलाई हाँसो उठ्छ। कुनै समय चाहिँ नेपालमा बिजुली आएको कुरो समाचार बन्थ्यो, अहिले चाहिँ लोड सेडिङ भएको बन्छ। कुलमान घिसिङले अँध्यारोको समुद्रमा बसेको, भले उनका हजार कमजोरी के के छन् होला, सुशासनको मामिलामा चुके होलान्, कमिसनको रफुचक्करमा थिए थिएनन्, अख्तियारले भोलि अनुसन्धान गर्ला, तर कुलमान घिसिङले लोड सेडिङ मुक्त बनाएपछि त्यो बेलामा चाहिँ बिजुली आएको कुरो न्युज बन्थ्यो, अहिले ग्यास पाएको कुरो न्युज बन्न थाल्यो। अब हुँदा हुँदा पत्रकार भाइहरूले पनि कुन चाहिँ मन्त्रीको सोर्सले एक सिलिन्डर ग्यास पाइयो आहा भनेर स्ट्याटस हालिरहेछन्। अरे भाइ, हामी कति बेवकुफ छौँ। अर्कालाई जिताइदिन, सांसद मन्त्री बनाइदिन, प्रधानमन्त्री बनाइदिन हामी ठ्याक्क 2:30 बजे भाले नबास्दै उठेर आँखा मिचेर सातु सामल बोकेर आफ्नै खाजा सामल बोकेर निर्वाचन आयोग कार्यालय अगाडि हामी झुम्बिन्छौँ र 10 घन्टा लाइन बसेर एउटा निर्वाचन कार्ड बनाएर हामी ढुक्क हुन्छौँ र हामी फेसबुकमा पोस्ट आउँछौँ। अब अहिले राष्ट्रिय परिचय पत्र किन चाहियो तपाईँलाई ग्यास किन्न? नागरिकता किन चाहियो? तपाईँले के जग्गा घर जग्गाको कारोबार गरे हो?
होइन होइन।
भोलि तपाईँलाई भन्नुभयो एक बोरा चामल किन्न पनि राष्ट्रिय परिचय पत्र चाहियो भन्नुभयो, तपाईँले त्यो लिएर जाने, त्यति सस्तो भयो। अर्को कुरो, यो राष्ट्रिय परिचय पत्र भनेको नागरिकतालाई रिप्लेस गर्ने षड्यन्त्र, यसलाई स्थापित गर्न पनि यो गरिएको हो।
तपाईँको बायोमेट्रिक गरेर तपाईँका आँखाको यो रेटिनाको सबै टेस्ट गरेर उहाँ विदेशी हेडक्वार्टरमा पुगिसक्यो। तपाईँको बायोमेट्रिक परीक्षण जम्मै विदेशीहरूको हातमा छ, तपाईँको गोप्य सूचना पुगिसक्यो। यही राष्ट्रिय परिचय पत्रको आधारमा लाखौँ लाख विदेशीहरूलाई नेपाली बनाउने र यसलाई लेजिटिमाइज गर्न यो षड्यन्त्र गरिएको। नत्र ग्यास नाथे किन्नको लागि, नाथे भने मैले ग्यास भने के व्यापारीले बेच्ने कुरा हो त्यो। ग्यास नकिनिदिएदेखि त्यही व्यापारी ठहरै हुन्छ। भारत भन्छ नेपालमा सहजै ग्यास आपूर्ति भएको छ, हुन पनि हो, युद्ध छैन, नाकाबन्दी छैन, व्यापारीको व्यक्ति काम हो। नाकाबन्दी हुँदा त केपी ओलीले थर्ड बाटो प्रयोग गरेर चाइनाबाट ग्यास आपूर्ति गरेर जनतालाई खुवाएकै थिए, बेचेकै थिए। अहिले अचाक्ली ग्यास बढेको छ भाउ, हेर्नुहोस् है, जनताको ध्यान त्यसबाट डाइभर्ट गर्न ग्यासको कृत्रिम हाहाकार भयो। यसमा हर्क साम्पाङले अस्ति भन्नुभएको थियो नि, मैले त्योभन्दा अगाडि नै त्यो कुरा भनेको थिएँ, इन्डक्सन चुलो बेचेर बिजुलीमा 60 युनिटभन्दा बढी बिजुली बाल्दाखेरि भ्याट लाग्ने भनेर सरकारले एउटा घातक निर्णय गरेको छ। अब इन्डक्सन चुलो पनि व्यापक बिक्री गराइदिने। हेर्नुहोस् है, मेरै वरिपरि सैकडौँ मान्छेले किनिसके, सायद तपाईँका इन्डक्सन थिएन भने किन्ने कुरो सोचिसक्नुभयो या किनिसक्नुभयो।
हो।
अब त्यसपछि बिजुली व्यापक खपत गराउने, खपत गराउने त भन्छ, ट्रान्समिटर पड्किया पड्कै छ, जम्मै कमर्सियल ट्रान्समिटर राखेर कमिसन खाएर नेपाललाई ध्वस्त बनाएका छन्। अब यो रफू चक्करमा कतै ग्यासको कृत्रिम हाहाकार गराएर दुईटा फाइदा, एउटा ती व्यापारी काला व्यापारी जसले उनीहरूलाई चुनावमा चन्दा दिएका छन्।
उनीहरू
अहिले ब्ल्याकमा एउटा मान्छेले मलाई फोन गरेर भन्दै थियो 3000 4000 5000 जति पनि छ्यासछ्यास्ती ग्यास छ भन्थ्यो। त्यो चाहिँ छ्यासछ्यास्ती कसरी पाइया होला भने ग्यास बुलेटबाट ग्यास आएकै छ, केही छैन। यो त डिपोवाला र त्यो सरकारले आँखा चिम्ल्यो, डिपोवाला र ग्यासवालाहरूले यो कृत्रिम अभाव गरेका ब्ल्याकमा बेचेका छन् र ग्यास पाउँदा तपाईँले मुफ्तमा पाए जस्तो, फोकटमा पाए जस्तो प्रचार गरिरहेको छ सरकारले। ग्यास दिलाउनु नै उसको उपलब्धि भनेर हेरिरहेछ। कठै हाम्रो बुद्धि, हामी हेर्नु त कति निरीह छौँ। Victory has thousand father but defeat is always orphan भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले भन्नुहुन्थ्यो। नागरिकले प्राप्त गर्ने सुविधा नागरिकले प्राप्त गर्नु उसको प्रथम मानवाधिकार हो, त्यसमा सरकारको कुनै दया निगाह हुँदैन। हुन त उहाँ पनि वाटर गेट काण्ड लाएर पछि पद बर्खास्त हुनुभयो। अब यहाँनिर मैले यही कुरो जोड्दैछु क्या, प्राइभेसी रे के, किशोर श्रेष्ठकै कुरा जोडौँ न अन्तिममा, उसको व्यक्तिगत कुरा हो रे, त्यो प्राइभेसी ल्याउन पाइँदैन। ए बाबा, मोनिका लेविन्स्की काण्ड र बिल क्लिन्टनको काण्ड पनि प्राइभेट म्याटर थियो। त्यहाँ चाहिँ त्यो पत्रकार, खोज पत्रकारले बाहिर ल्याइदिँदा त्यसलाई ठुल्ठुला अन्तर्राष्ट्रिय सम्मान र पुरस्कार मिल्यो। नेपालमा किशोर श्रेष्ठले जेल जानु पर्यो। अनि अर्को कुरो, डोमिनिक स्ट्राउस कान फ्रान्सको राष्ट्रपति हुन चाहन्थे। हुन त उनले अन्तर्राष्ट्रिय मुद्रा कोषमा बस्दा अमेरिकी नीतिको खिलाफमा केही डिसिसन लिएको हुनाले उनलाई पछि फ्रान्सको राष्ट्रपति बन्न दिइएन, होइन। अब त्यो उहाँले लेडिजलाई दुर्व्यवहार गरेका कुरोको प्रमाण त सिसिटिभीमा पनि थिएन, त्यो पनि गोप्य आन्तरिक मामिला होला। नेपाली ब्रोले चरम यातनासहित श्रीमतीको हत्या पनि गोप्य तरिकाले गरेका थियो, त्यो पनि उसको प्राइभेसी थियो होला, त्यसलाई किन प्रचार गरेको? अब नेपालमा घुस बडो गोप्य तरिकाले खाइन्छ। घुस खाँदाखेरि तपाईँको क्यामेरा, ल गोकर्ण भाइ त्यो क्यामेरा खोल्नु त आज घुस खाइँदैछ, म यहाँ घुसको एउटा भिडियो बनाउनु पर्यो। आदरणीय दर्शकवृन्दहरू, तपाईँ गोकर्ण भाइले यहाँ हेर्नुहोस्, फलाना नाम गरेको मन्त्रीले आज हाम्रो आँखै अगाडि घुस खाँदै हुनुहुन्छ। घुस पनि कस्तो भने अलिकति डलरमा छ, अलिकति भारूमा छ, अलिकति गैँडा र हात्ती अनि यस्ता नोटहरू छ, हजार हजारका बिटा, भर्खरै घुस खानुभयो आदरणीय दर्शकवृन्द भन्दै भिडियो खिचेर ल्याइन्छ अथवा आफूले लाइभ गर्छ घुस खाएको कुरो।
त्यही
त्यो त नितान्त गोप्य, घुस खानेले घुस खाएको पनि भन्दैन, बलात्कार गरेको पनि गोप्य नै हुन्छ, त्यसलाई गोप्य हो, प्राइभेसी हो भन्न सकिन्छ। तपाईँ मन्त्री बन्ने, सांसद बन्ने, मर्यादामा नरहने, जथाभावी गर्ने अनि तपाईँको प्राइभेसी बचाइदिनु पर्ने। इज्जतमा बसेको मदन भण्डारी वा मनमोहन अधिकारीको काण्ड आयो, कृष्णप्रसाद भट्टराईको आयो, आएन नि त। हो, तपाईँहरू आफ्नो थान्कामा बस्नुहोस्, आफ्नो थलोकिलोमा बस्नुहोस्, इज्जतमा बस्नुहोस्, किशोर श्रेष्ठको कलमबाट डराउनु पर्दैन। यी हामी डराएको छैनौँ, हामी त तपाईँको वास्तवमा आकाश पताल धुई पताल जे गरे पनि हाम्रो कुनै त्यस्तो कालो करतुत छैन। त्यस कारणले गर्दाखेरि उहाँको कलमबाट हतप्रभ भएकाहरूले कथित प्राइभेसीको नाउँमा उहाँले कालो करतुत भण्डाफोर गरेका कुनै खत्री केटाहरूले अहिले मिठाई बाँडिरहेछन्। तपाईँको खुसी दुई दिने मात्रै हो, त्यो टिक्दैन। र अन्त्यमा हर्क साम्पाङ र दुर्गा प्रसाई यो किन लडाइँ गरे हो, मैले बुझ्न नसकेको कुरो। बालेन शाह वा यो सरकार रासपाको गलत प्रवृत्ति विरुद्ध दुवै एकै ठाउँमा दबङ तरिकाले उभिएका छन्। तपाईँहरू हो, एउटाले भन्छ हिन्दू राष्ट्र र राजतन्त्र, अर्कोले भन्छ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता। ए बाबा, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्टेयरवादी नीतिको आधारमा कमन कन्सेन्सस बनेर अनि हर्क साम्पाङ कहाँ दुर्गा प्रसाई जे भयो भने प्रतिपक्षी दलको नेता गाडी लिएर ग्रिन टी खान गए हुँदैन, के बिग्रिन्छ? हाते बालो गर्नुहोस्, न्यूनतम सहकार्य गर्नुहोस्। ए MNO2 हो, हर्क साम्पाङ जातीय युद्ध गराउन आए, हतियार जति जम्मै भारतमा सप्लाई गर्छन्, झापादेखि म्यानमारसम्म, बिचमा भुटान, पूर्वोत्तर भारत अर्थात् नर्थ इस्ट भारत, आसाम, मेघालय जोडेर एउटा क्रिस्चियन स्टेट बनाउने यिनीहरूको अधुरो सपना थियो गोपाल गुरुङको। त्यसैको उत्तराधिकारी बन्नको निम्ति हर्क साम्पाङ उत्तौलिएर लागे। भाषा यही नभए नि भाव यही छ नि, आरएन राईहरू गाई खानुपर्छ भन्ने मान्छे त्यही छन्। अस्ति मुस्लिम हिन्दूको दङ्गा गराउने पनि उहाँ हो भनिदिया छ। उता हर्क साम्पाङले पनि होइन यो मान्छेको पेचकिला रड्क्यो कि क्या हो, तार ढिला भयो कि क्या हो, मगजै तलमाथि भयो कि क्या हो भनेर तपाईँको सुनकोशी लगायतको मिडियामा बोलेकै हामीले देखाएका छौँ। गाड कोराकोर छ, भुँडी फोराफोर छ, भडास उतारा उतार्छु। यो के को तमासा हो? मिल्नुहोस् तपाईँहरू। हर्क साम्पाङज्यू हिलो बदलामा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा होटिएको एउटा भूमिपुत्र हुनुहुन्छ। दुर्गा प्रसाई पनि म राज्यद्वारा पीडित भएँ भन्नुहुन्छ। अब ब्याङ्कको ऋणले वा थला पर्नु भएको छ। उता भएछ के भने धवल शमशेर महाधनी छन्, पैसाको खोलो बगाएर आन्दोलन गर्ने सहज गर्छन् भने त अब धवल शमशेर चाहिँ दुर्गा प्रसाईले ब्याङ्कबाट लोन ल्याएको छ, त्यो पैसा तरलता उनीसँग छँदैछ भनेर आश गर्ने रहेछन्।
ए
अब दुवैले एकअर्काको आश गरेपछि दुवै एकअर्कासँग निराश भए। पहिला धवल शमशेरले दुर्गा प्रसाईलाई यो बलक्कड हो, फ्र्याङ्क छ, पैसावाल पनि हो, पैसा पनि खर्च गरेर पछि पर्दैन भनेर बाहिरबाट चिने। सङ्गत गर्दै जाँदा त कुरो अर्कै रहेछ। धवल शमशेर अब ससुरालीपट्टिबाट सिन्धिया घरानाबाट 1 खर्ब पैसा उनलाई दाइजोमा आयो, महाधनी छन्, यसै पनि नेपालका धनी। आन्दोलन गर्न 20-50 करोड झिक्न त धवलको लागि 20-25 हजार झिके सर हो भन्ठानेको धवल शमशेर सुको झरल त कान्छा बाउ मरल छन् रे फेरि। त्यसकारण यिनीहरूको चाउरे पिरती अन्त्य भयो, नदीको दुई किनारा भए। मलाई अन्तिममा के भन्नु छ भने अब देश एउटा विद्रोहको डेलमा उभियो, त्यो शान्तिपूर्ण, शिष्ट, शालीन, रगत नबगाइकन बुद्धवादी तरिकाले हुन्छ। यो वैदिक सनातनी देश हो र याद गर्नुहोला, नेपाल फेल्ड स्टेट हुन सक्दैन, मल्टिपल अर्ग्यान फेलियर हुन सक्दैन। हर्क साम्पाङ, दुर्गा प्रसाई, तपाईँ हामी जो जो मान्छेहरू देशमा शान्ति हुनुपर्छ, स्थिरता हुनुपर्छ, विकास हुनुपर्छ, विदेशी सेना आउनु हुँदैन, स्वदेशीहरूले शासन गर्नुपर्छ भन्ने चाहन्छौँ, हामी एकजुट हुने अवस्था आयो।
हस्, समय समाजको लागि धेरै धन्यवाद।
Thank you.